चौथो दिन पनि बित्यो र पाँचौँ दिन अफिस our सुरु भएपछि मानन्दर सरको फोन आयो। उनी म अफिस नआउनुको विषयमा मेरो खबर लिइरहेका थिए। मैले आँट गरेरै अझै केही दिन आउन नसक्ने बताएँ। मानन्दर सर करिब 50 वर्षका थिए। मान्छे फ्रेन्डली नै भए पनि कामका मामिलामा कडा मिजाजका थिए। मलाई कुनै पनि हालतमा छुट्टी दिन नसक्ने बताए। म बडो दुविधामा परेँ। मनसुनलाई छोडेर जान पटक्कै मन लागिरहेको थिएन। उता जागिरै जाला जस्तो भयो। मैले पनि दृढ हुँदै भने, जरुरी छ सर, 2 दिन अझै आउन सक्दिनँ, सरी। मानन्दर सरले 2 दिनको अल्टिमेटम दिए। म ढुक्क भयो। ऊ निकै तङ्ग्रिएकी थिए पनि। सोचिरहेको थिएँ उसलाई अस्पतालबाट डिस्चार्ज गर्ने बित्तिकै फर्किन्छु। म बिहानै होटेलबाट उठेर हस्पिटल जान्थेँ। बाटोमा पत्र पत्रिका किन्थेँ, उति सबै पढ्थेँ। दिनभरि गएर उसको छेउमा बस्थेँ, जोक सुनाउँथेँ, चेस खेल्थ्यौँ। चिया नास्ता खान एकपटक बाहिर निस्कन्थेँ करिब 1 घन्टाका लागि। नभए बिहान 8 देखि बेलुकी 6-7 बजेसम्म हस्पिटलमै हुन्थेँ। पुतली लाइनमा रिक्सा चढ्यो अनि भानुचोक गयो। त्यहाँबाट टेम्पो चढेर गोपा क्याम्प पुग्यो अनि दिनभरि अस्पताल बसाई। घरि औषधि किन्न निस्कन्थेँ, घरि मनसुनलाई के खान मन पर्थ्यो त्यो लिन निस्कन्थेँ। बेला बेलामा डाक्टर र नर्सहरू राउन्ड लाउन आउँथे। के प्रगति छ त्यो उत्सुकतापूर्वक सुन्ने पनि मै हुन्थेँ। सातौँ दिनमा मनसुनलाई हस्पिटलबाट डिस्चार्ज गरियो। बेला बेलामा गर्नुपर्ने फलोअप र मानसिक वार्डमा काउन्सिलिङ लिनुपर्ने शर्तमा। मनसुनका बाले गाडी लिएर आएका थिए। बेड वरपर भएका सबै प्याकिङ गरिसकिएको थियो। दुईवटा झोला टम्म भरिएको थियो। एउटा झोला मैले बोकेँ, अर्को बाले। झोला गाडीमा हाल्यौ। उनीहरू तिनैजना गाडी चढे। म उनीहरूसित बिदा मागेर होटेल फर्किएँ। बिहानै उठ, हस्पिटल जाऊ, अब त्यो रुटिन थिएन, अर्को रुटिन बन्नेवाला थियो। हर दिन हर साँझ उसलाई सम्झिने। यतिका दिन कम्तीमा उसको साथ त थिएँ, त्यो पनि नरहने भयो। अर्को दिन अबेरसम्म सुतेँ। उठ्दा 10 बजेको थियो। बेलुकी काठमाडौँ जाने बस चढेपछि मनसुनलाई फोन गरेर फर्कन लागेको जानकारी दिन्छु भन्ने सोचेको थिएँ। दिउँसो धरान घुमौँ भन्ने लाग्यो। खाना खाएर विजयपुर जानेबारे सोचिरहेको थिएँ। करिब 12 बजेको थियो। मनसुनले फोन गरेर घर बोलाई। उसको आवाज आवाज थियो या अम्ल, म गलेर फत्रक्क हुन्थेँ। म गलिहालेँ। विजयपुर जाने सोच त्यागेर म सरासर उसले दिएको लोकेसन पछ्याउँदै उसको घर गएँ। समीचोक भन्ने ठाउँमा रहेछ उसको एक तले घर। माथि एउटा थप कोठा रहेछ। घरभित्र छिर्दा छिर्दै एउटा ठुलो करिब 18 बाई 20 को ड्रइङ रुम थियो। दाहिनेतिर लामो सोफा, देब्रेतिर सिसाको सुन्दर टेबल, टेबल परतिर फुलदानी र फुलहरू, अनि सोफाको विपरीत भित्तामा एउटा सिसाले कभर गरेको बुक सेल्फ। 5 तह किताबले टम्म भरिएको। सोफाको देब्रे साइडको भित्तामा मुरली बजाउँदै गरेको कृष्ण भगवानको करिब 4 फुटको मूर्ति पनि थियो। मनसुनकी आमाले चिया बनाएर खुवाइन्। आज किन बिहानै नआएको? मलाई देख्ने बित्तिकै प्रश्नको झटारोले हानी। अब तिमी अस्पतालमा छैनौ मनसुन, मैले भने। के हाम्रो सम्बन्ध अस्पतालसम्मको मात्र हो? मसँग कुनै जवाफ रहेन। हाम्रो सम्बन्ध कहाँदेखि कहाँसम्मको हो यो उसले मलाई सोधिरहनु पर्ने थिएन। मनसुनका बा आए। बाबु दिक्क नमान्नु है, एक दुई दिन घरमै आइराखिदिनुहोस् न, बाले अनुरोध गरे। आमाले पनि अर्को कुनाबाट आफ्नो श्रीमानको आग्रहमा समर्थनको भाव जनाउँदै हेरिन्। हजुरबा बिमार बढ्यो भन्दै हुनुहुन्थ्यो। बाआमा पनि दिनहुँ सोधिरहनुहुन्थ्यो कहिले आउने। म यता टारेको टारै थिएँ। फर्कनै पर्ने भएको थियो। यहाँ बसौँ पनि किन, के आशले बसौँ? त्यसो त म केही आश गरेर आएको पनि थिइनँ। आफ्नो मनलाई चित्त बुझाउन आएको थिएँ। काठमाडौँमा अरूको मुखबाट उसको खबर पाइराख्नुले मेरो चित्त बुझ्नेवाला थिएन। त्यसैले आएँ, मायाले नै आएँ, तर सधैँ यही बसेर साध्य थिएन। त्यसैले नाइट बसमा फर्कन्छु भन्ने योजना मैले मनमा नै बनाइसकेको थिएँ। तर बेलुकी फर्किन लाग्दैछु भन्ने कुरा उनीहरू कसैको सामु भन्न सकिनँ। मैले केवल हुन्छको भागमा टाउको हल्लाएँ, तर भित्र एउटा डर पसिरहेको थियो। जति मनसुनसित सङ्गत गरौँ छुट्टिने उति नै गाह्रो हुन सक्थ्यो। उसको घरमा आधा घन्टा जति बसेर फर्किएँ। फर्किँदै गर्दा मानन्द सरको फेरि फोन आयो। म पुरै धर्मसङ्कटमा परेँ। के गरौँ? मनसुनले नजाऊ भनेकी थिए। त्यो चिजले फत्रक्कै गलेको थिएँ। जागिर त के थियो र, फेरि पनि पाउन सकिएला। उसको साथ जति पाउँछु त्यो मेरो लागि जागिरभन्दा पनि ठुलो कुरा हुन्थ्यो। छाडिदिएँ होमल्यान्ड इन्जिनियरिङ कन्सल्टेन्सीको जागिर। घरमा फोन गरेर बाबा आमालाई पोखराबाट साइटमा धरान गएँ भनेर ढाँटेँ। रुटिन अलिक बदलियो। म बिहान 8को साटो दिउँसो 12 बजेतिर उसको घर जान्थेँ।
बेलुकी फर्कने ठेगान हुन्थेन। कहिले 4, कहिले 5, कहिले त 7सम्म बस्थे। उसको घर वरिपरिकै सदस्य जस्तो भएको थिएँ। बाआमा मध्ये एकजना सधैँ घरमा भइरहन्थे। मनसुन यताउति हिँडडुल गर्ने भइसकेकी थिए, तर बाहिर जानका लागि सङ्कोच मान्थे। काउन्सिलिङका लागि उसलाई अस्पताल प्राय उसका बाले लैजान्थे। ऊ मान्छेले आफूलाई कसरी हेर्छन् भन्ने कुरामा चिन्ता गर्थे, तर डाक्टर, उसका बाआमा र मैले उसलाई निकै सम्झायौँ। ऊ पुरानो लयमा आउन थाली। साँझ पखको समय थियो। ऊ र म उसको कौसीमा शीतल हावा खाने बसिरहेका थियौँ। कोही थिएन वरपर। उसले नै भने, केही दिन अझ बस न है। के गरौँ बसेर यहाँ? मैले सोधेँ। मसित प्रेम गरेर पनि बस्दैनौ? ऊ मेरै अनुहारतिर फर्केर मलाई हेर्न लागि। जोक नगर मनसुन, मैले उसको अनुहारबाट आफ्नो दृष्टि हटाउँदै भने। उसले मेरो हात तानेर मलाई कौसीमा भएको भान्सा कोठामा लगी र मेरो ओठमा च्वाप्प मोही खाएर भनिदिए, सिरियसली भनेको। म प्रतिक्रियाहीन भएँ। यो केटीले साँच्चै प्रेम गरेकी हो या यसै भने कि मैले चाल पाउन सकिनँ। यसरी अचानक कहाँबाट आयो प्रेमिल भाव? ऊ अरू कसैलाई प्रेम गर्छु भन्थे, के उसले साँच्चै मलाई ढाँटेकी नै हो? उसले किचनको ढोका अलिकति ढप्काएर मलाई अँगारोभरि बेरेर निकै बेरसम्म किस गरिरही। म बच्चा लिइरहेँ। बाहिर केही खसरा खुस्रु गरेपछि मात्र ऊ सम्हाली। अब पत्यार भयो, साउती मारेर भनी। त्यसपछि उसले लगभग 3/4 ढप्किएको ढोका खोली। मलाई केही बोल्न आएन। शरीरले रमाइलो मानिरहेको थियो, तर उसका प्रेमका शब्दमा किन किन ढुक्क हुन सकिरहेको थिइनँ। यसै अचानक कसरी भयो उसलाई प्रेम? पहिला अरू नै कसैलाई प्रेम गर्छु भन्थ्यौ। म यो कुरा नजिकै बसिरहन सकेन। गर्थेँ, उसले भने। अब पनि भन्दिनौ सबै कुरा? ऊ बोल्ने मुडमा आई भन्न थाले। उसित मलाई बच्चैदेखि प्रेम थियो। मलाई तानेर पश्चिमतिर लगी अनि एउटा घर देखाउँदै भने, ऊ त्यही घर हो। हामी सँगै खेल्थ्यौँ, सँगै हुर्क्यौँ। हामी हुर्किने क्रममा हाम्रो प्रेम पनि हुर्किँदै गयो। 6-7 क्लास पढ्दादेखि नै मैले प्रेम गर्न जाने। उसले मलाई सिकायो। स्कुल फरक थियो, तर हामी एउटै ब्याच। मलाई नदिई केही नखाने मान्छे, दिनमा एकपटक नभेटी चित्तै नबुझ्ने मान्छे थियो। मेरो लागि जोसित पनि झगडा गर्थ्यो। प्रेम उसैले बढी देखायो। मसँग बाहेक अरूसँग बिहे गर्दिनँ भन्थ्यो। म पनि ऊ बाहेक अरूलाई सोच्न नसक्ने भइसकेकी थिएँ। म जुन जुन अवस्थामा पुगेको कल्पना गर्थेँ, ऊ पनि त्यही मसितै भएको कल्पिन्थे। मैले त सिङ्गो बाल्यकाल उसको आसपास बिताएकी थिएँ। जवानी पनि उसको नाम, उसको प्रतीक्षामा बितिरहेको थियो। बुढी हुन्छु भन्ने कल्पना हुँदा म मात्र होइन, ऊ पनि मसँगै बुढो हुन्छ भन्ने कल्पन्थेँ। आफूलाई मात्र त केहीमा सोचिनँ। जोसुकै कुरा होस्, जेसुकै कुरा होस्, ऊ र म भन्ने मात्र आउँथ्यो। केही मान्छेहरू जीवनमा यस्तो रङ बनेर घुल्छन्, जसरी चियामा घुल्छ चियापत्तीको रङ। ऊ पनि त्यसै गरी ममा घुलेको थियो। मलाई मभन्दा आफूभन्दा ऊ ज्यादा हुँ भन्ने लाग्थ्यो। +2 पछि ऊ बेङ्गलोर गएर IT पढ्न थाल्यो। यता म MBBS पढ्न थालेँ। हाम्रो सम्पर्कको माध्यम फोन थियो। फेसबुक ऊ बेला चलाइँदैन थियो। ऊ बेला बेला धरान आउँदा मलाई सधैँ भेट्थ्यो। यस्तो कहिल्यै भएको थिएन कि ऊ आएकै दिन अझ आइपुगेर झोला बिसाउन साथ मलाई भेट्न नआएको होस्। तर एकपटक आउँदा ऊ मलाई भेट्न आएन। निकै बेर नआएपछि राति म आफै उसलाई खोज्दै गएँ उसको घर। त्यहाँ ऊ थिएन। अर्को दिन दिउँसो मात्र भेट भयो। म प्रति उसलाई कुनै रुचि भए जस्तै पाइनँ। सोद्धा पनि झर्किन थाल्यो। नौलो मान्छेलाई चाहिँ व्यवहार गर्यो। 8 महिना पहिले भेट्दासम्म ठिक मान्छे मलाई व्यवस्था गर्ने भयो। मलाई असह्य भयो, धेरै छटपटी भयो। सबै सकियो। अब मेरा लागि कोही छैन भन्ने लाग्यो। सबैतिर कालो छायो। सिधै गएर उसलाई भेटेँ, धम्की नै दिएँ, चिच्याएँ, कराएँ। उसले मलाई सम्झाइ बुझाइ गर्न थाल्यो, माफी माग्यो। फेरि हाम्रो कुरा मिल्यो, म ठिक भएँ। प्रेमका कारण जुन समस्या भएको थियो त्यो प्रेमकै कारण समाधान भयो। खुसी नै भएँ। तर एक दिन कतैबाट थाहा पाएँ ऊ अर्कै केटीसँग रिलेसनसिपमा छ। मेरो घाउ बल्झियो। उसलाई मसित कुनै मतलब थिएन, तर मैले त ऊ बाहेक अरू कसैलाई सोचेकै थिइनँ। फेरि सबैतिर कालो देख्न थालेँ। केही कुरा मन परेन। म बीपीकेआइएचएसको माहौलमा छिरिसकेकी थिएँ। पढ्ने प्रेसर अर्कोतिर थियो। डेडी मम्मीको सपना थियो, म एक्ली छोरी उहाँहरूको। 6-7 क्लासदेखिको प्रेम थियो। उसले पो ठाउँ दिएन त। म त खालि उसको छेउमा आफ्नो ठाउँ खोजिरहेकी हुन्थेँ। हरेक पटक धरान आउँदा म उसलाई भेट्ने प्रयास गर्थेँ, तर ऊ तर्किन्थ्यो।
मेरो प्रेम दोहोरोबाट एकोहोरो भइसकेको थियो। किन नसकेको होला बिर्सन? किन म अगाडि बढ्न नसकेको? बढ्नुपर्छ भन्ने थाहा थियो, कहिलेकाहीँ बिर्सन्थे पनि, तर ऊ घाउ चाहिँ बल्झिरहन्थ्यो। यति भनिसकेर ऊ मेरो अङ्गालोमा आई अनि भनी, म उसलाई सम्पूर्ण रूपमा बिर्सन चाहन्छु सुवान। म तिम्रो मुटुभित्र यति प्रेम भरिदिन्छु कि उसको यादका लागि कुनै ठाउँ नै रहन दिन्न। मैले उसलाई आश्वस्त तुल्याउँदै भने। ऊ अझै टाँसी। उसलाई निकै बेरसम्म अङ्गालोमा कसेर राखिरहेँ। यत्तिका दिन भयो धरान घुम्न पाएको छैन, मैले मनसुनलाई भने। भोलि घुम्ने, उसले भने। भोलि हाम्रो पहिलो अफिसियल डेट। उसको पहिलो अफिसियल डेटले भित्रभित्रै कुतकुत्याएर गयो। के हाम्रो प्रेम विधिवत सुरु भयो? यत्तिका दिनदेखि ऊ एउटा बिरामीभन्दा बढी केही लाग्थेन। अहिले ऊ प्रेमका लागि, आत्मीय लागि, पहिले काठमाडौँमा भेटेको मनसुन लागि, तौडहमा छोएको मनसुन लागि, मलेखी पुर्याउन जाँदाको मनसुन लागि, उसको कलिलो प्रेमले मेरो शरीरको प्रत्येक कुना कन्दरालाई कोट्याइरहेको महसुस भयो। ड्याडी मम्मीलाई आजै भन्छु तिम्रो र मेरो सम्बन्धका बारे, अङ्गालोबाट आफूलाई उसले छुटाउँदै भने। म प्रेममा छु। आफैभित्र एकपटक यो वाक्य अन्तर्ध्वनित भइरह्यो। के उसको मन 12 वर्षमा फर्कने खोला जस्तै भएको हो? या उसको मन ढुङ्गै भए पनि सुन्दरले भने चाहिँ कुनै पहिरोले गुडगुड्याउँदै मसम्मै ल्याइ पुर्याएको हो? के मनसुनसँगका प्रेमको अध्याय वास्तविक मानेमा भर्खर सुरु भएको हो? म उसको घरबाट फर्कदा भविष्यका योजना बुन्दै थिएँ। उसलाई यसरी मेरी हुनु रहेछ, यति कष्टका साथ मेरी हुनु रहेछ। आखिर सजिलै पाएको प्रेमको त कुनै मूल्य नै नहुँदो रहेछ। फुल पनि त भिर पहरामा फुलेकै राम्रो, दुर्लभ कुराहरूकै ज्यादा भाउ हुँदो रहेछ। थोरै र कहिलेकाहीँ खान पाइने चिज नै ज्यादा मिठो हुन्छ र नमिठै हुने ओखती पनि थोरैले नै ठुल्ठुला काम गर्छन्, तिनकै ज्यादा महत्त्व हुन्छ। ऊ अप्ठ्यारोमा फुलेकी थिए। मैले सजिलै टिप्न खोजेँ, कहाँ होस् त। हामी मरिहत्ते गरेर भाग्यका पछि लाग्छौँ, भाग्यले भने यसरी तानेर बोलाउँदो रहेछ। वास्तवमै आफूले सोचे जस्तै, खोजे जस्तै कोही भेटिनु आफैमा एउटा भाग्य, उसैसँग जीवन बिताउन पाउनु झन् अहोभाग्य। मनसुनसित मेरो सम्बन्ध कुनै अवस्थामा कसरी गाँसियो अझै ठम्म्याउन सकिरहेको थिइनँ। अब उसलाई बुझ्नु थियो अनि उसलाई कुन किसिमले बुझेँ भन्ने बारेमा आफैलाई बुझ्नु थियो। रामेश्वर र सुन्दरीलाई पालैसित फोन गरेर सब कुरा सुनाएँ। मेरो कुरा सुनेर केटाहरू खुसी भए। यसपालि उनीहरूले व्यवस्था गरेनन्, बरु ट्रिट मागे। मलाई अलिअलि जिस्काए। मलाई रमाइलो लागिरह्यो। हजुरबालाई चाहिँ घरमै पुगेर भन्छु भन्ने भयो। भोलिपल्ट बिहानै उठेर क्लिन सेभ गरेँ। निकै दिनदेखि सेभ गर्न समेत भ्याएको थिएन। म उसको घरमा लिन आउँछु भन्दा पनि मानिन। ऊ आफै जिद्दी भएर मलाई होटेल बाहिर लिन आउँछु भनी। म उसलाई कुरिरहेको थिएँ। हिजो उसले घोषणा गरेको अफिसियल डेटले मिठो तृप्ति दिइरहेको थियो। उनै परैबाट चिच्याउँदै सुबान भन्दै दौडिँदै आई। सडकमा हिँडिरहेको दुई तीनजनाले उसलाई र मलाई पालैसित हेरे। मलाई अड फिल भयो। निलो कलरको टी-सर्ट र घुँडाभन्दा अलिकति मुन्तिर आउने कालो क्वार्टर जिन्समा थियो। उसलाई नौलो कलरको लुगा सुहाउँथ्यो। कपाल फुक्का छोडेकी थिए। आँखामा गाजल र ओठमा मरुन कलरको लिपस्टिक लगाएकी थिए। हातमा एउटा हरियो कलरको मोटो किताब थियो। नाम देख्न पाइनँ। डेडी मम्मीले भन्नुभएको मलाई तिम्रो कारणले चाँडै ठिक भएको रे। भेट्ने बित्तिकै च्याप मेरो दाहिना हात समातेर उसले यसो भने। अनि छोरी चाहिँ के भन्छे? मैले सोधेँ। छोरी पनि त्यही भन्छे, मेरो हात समातेर मलाई हिँडाउँदै भने। डेडी मम्मीलाई मेरो बारे भन्यौ त? मैले सोधेँ। माने? हाम्रो सम्बन्धबारे? मैले भने। अँ, उसले भने। भने नि, कुनै आपत्ति छैन उहाँहरूलाई? किन हुनु आपत्ति? टक्क अडिँदै गर्दन उँभोतिर लजाउँदै उसले भने, मेरो रोजाइप्रति उहाँहरूको सधैँ सहमति। मुसुक्क हाँसिदिएँ। दुई चार कदम हिँडिसकेपछि उसले सोधी, अनि ज्वाइँ चाहिँ के भन्नुहुन्छ? आफैलाई लक्षित ज्वाइँ शब्द अड सुनियो। मतलब मजा लाग्यो। केही फरक, अनौठो, नयाँ नौलो संसारमा प्रवेश भएको महसुस भयो। ज्वाइँ त्यही भन्छ जे छोरी भन्छे। ऊ झन् हाँसी। हाँस्दा उसले दाँत सबै देखाई। एक चिज मान्छु, दिन्छौ? उसले सोधी। के? जिज्ञासु हुँदै सोधेँ। मलाई तिम्रो एउटा नधोइएको लुगा देऊ न। मलेखुको घटना स्मरण भयो। अचानक म भित्रको प्रेमीभन्दा पुरुषत्व सलबलाउन थाल्यो। उसको ओठको मोह भयो। उसको मरन्च्यासे शरीरको तिर्सना भयो।
तर दोष चाहिँ उसैलाई लाउँदै भने, यस्तो त सिक मान्छेले गर्छ। उसले किचकिच गरिरही। एकछिन उसलाई बाहिर सडकमै कुराएर होटेलभित्र गएँ र एउटा टी-सर्ट पोको पारेर ल्याएँ। पोको अलिकति फुकाएर सुकी र लामो सास तानी अनि आफ्नो ह्यान्ड ब्यागभित्र हाली। लोभ लाग्दी ऊ पहिल्यैदेखि छँदै थिए। यसबाट उसले मलाई थप लोभ प्याई। आज कता जान्छौ त हामी? मैले सोधेँ। कता लाने विचार छ तिम्रो? लौ, उसले त आफैलाई मेरो जिम्मा लगाइदिए। म विचारको के विचार हुनु? सहर तिम्रो, विचार मेरो, मैले भने। जसको सहर उसकै विचार हुन्छ। उसको कुरा गराई। व्यवहार आदिले लाग्दैन थियो ऊ त्यही केटी हो जो केही दिन अघि हस्पिटलबाट डिस्चार्ज भएकी थिए। यो त घर आएको पाहुनालाई भान्सा जिम्मा लाए जस्तो भएन र? उसले मुस्कुराउँदै सोधे। कतिको जाँगर छ तिम्रो भन न, मैले भने। बिरामी मान्छे त तिमी हौ। फिट भइसके त अब, उसले भने। आइतबारबाट कलेज जाने निदो पो गरिसके त। मैले मनमा नै गने, 3 दिन बाँकी थियो उसको कलेज लाग्न। अनि आइतबारबाट म के? तिमी काठमाडौँ फिर्दा, उसले कति सजिलै भनिदिए। म हलुका उदास भएको थिएँ। कुरा मोडेँ, कता लान्छौ त आज? मेरो मर्जी, उसले इत्तिरिएर भने। तिम्रा मर्जीका ठाउँहरू नामविहीन हुन्छन्। मैले केही छिन अघिको उदासी पन्छ्याउने प्रयास गर्दै भने, जता जता पुगिन्छ त्यतै जाउँला नि। मुसुक्क हाँसेर उसले बिस्तारै आफ्नो पाइला चाली। म हिँडेको बाटोलाई समानान्तर बनाएर हिँड्न थालेँ। सबैभन्दा पहिला उसले क्लक टावर लगी। तलबाट हेर्दा प्रष्ट देखिन्थ्यो चार तले घन्टाघर अनि त्यसमाथि घडी। बोल्ने के? एकछिनका लागि मौनता छायो। उसको हातमा देखेको किताबलाई लक्ष्य गर्दै सोधेँ, के किताब हो यो? दाहिने हातले समातेको किताब उसले देब्रेतिर उचाल्दै मलाई देखाउँदै भनी, नोरा रोबर्ट्स the बिट्नेस। अनि दिनभरि म चाहिँ के गर्छु? माने तिमी त नोरा रोबर्ट्स पढ्ने रहेछौ। छ्या, उसले यसरी छ्या भनी वरपर थुक्न मिल्ने ठाउँ भएको भए पक्क थुक्कियो भनी एकजनालाई फिर्ता गर्नु थियो र लिएर आए कि फोनै उठाएन। क्लक टावर चढ्नलाई 20 रुपियाँको टिकट उसले किने अनि उक्लिन थाल्यौँ हामी मासतिर। माथि मानिसहरू त्यति धेरै थिएनन्। मिठो हावा चलिरहेको थियो। हामीले आनन्दले चारैतिर घुमेर हेऱ्यौँ। केही पर अघिल्तिर लाइनै बसिरहेको ठुलो गाडी र त्यसका काउन्टर देखिए। उत्तरतिरै हरियै भएर उभिएको महाभारत श्रृङ्खला थियो। तिमी मसँग खुब रिसाएको थियौ होला है? उसले सोधी। कस्तो सिलसिला नमिलेको कुरा जस्तो लाग्यो। किन रुसाउनु? मैले सोझो जवाब दिएँ। मैले त्यत्रो दुःख दिएँ नि, उसले भने। तिमीले दिएको होइन, मैले भने। मेरै कारणले पाएको दुःख थियो त्यो। यो त तिम्रो महानता हो, उसले भने। उसको निधारमा घाम टल्किरहेको थियो। खुम्च्याएर हाँसी अनि केही बेर मौन भइसकेपछि भने, होइन, रिसाउने ठाउँहरू पनि छन्। कुन कुन ठाउँ रहेछन् रिसाउने? म जिस्किएँ। पुतली सडक, रत्न पार्क, बागबजार कि भानुचोक? म सिरियस छु के, उसले भने। क्लक टावरमा मान्छेहरूको भिड धेरै नै बढ्न थाल्यो। उसले असजिलो महसुस गर्न थाली भनी, जाउँ अब, म अर्कै ठाउँ लैजान्छु। कहाँ? मैले सोधी टोपलेँ। बुढा सुब्बा नजाने? भानुचोकबाट अलिकति अगाडि बढेपछि हामी दायाँतिर मोड्यौँ भनी, यसलाई देशी लाइन भनिन्छ। यसको मिस गर्ने नहुने कुरा आलु निम्की हो। एउटा ठेला अघिल्तिर गएर उसले आलु निम्की अर्डर गरी टपरीमा हालेर पसले उसलाई दियो। उसले मलाई पहिला दिए। मैले अलिकति खाएर हेरेँ। ऊ मेरो प्रतिक्रिया जान्न आतुर देखिन्थे। सोधिहालेँ, कस्तो लाग्यो? मिठो, मैले भने, चटपटे जस्तै। 5-7 मिनट हिँडेपछि उकालो सुरु भयो। ठाडो उकालो। मान्छेको आवाज जावत पातलो थियो। बाटामा पर्ने पिण्डेश्वर बाबा धाम र दन्तकाली मन्दिर छिरेर दर्शन गऱ्यौँ। सडक नछाडी अगाडि बढिरह्यौँ। हामी विजयपुर डाँडा पुगिसकेका थियौँ। उसले सडकको देब्रे कुना च्यापी। म उसको दाहिने भएर हिँडिरहेँ। बुढा सुब्बा आइपुग्यो। भित्रपट्टि छिर्यौँ। छिर्ने बेलाको बाटोको साइडमा बाँसमा झुन्डाइने डोराहरू बेच्ने पसल थिए। बाँसधारीलाई चाहिँ जाली भएको तारले बेरिएको थियो। मन्दिर वरिपरि घुम्यौँ। अस्ताउँदा घामको प्रभावले पश्चिममा आकाश झलमल्ल देखिन्थ्यो। हावा सिरसिर सिरसिर चलिरहेको थियो। ऊ त्यहाँ जाउँ न, उसले मलाई डोरीहरू बाँधेको ठाउँमा देखाउँदै भने, फोटो खिचिदिन्छु। मैले उसले भनेसै गरेँ। अलिक पोज देऊ न, म्याचोवाला के? Click click click. Mobile ल्याएर मलाई देखाए। फोटो राम्रो आएछ। रङ्गीसङ्गी डोरीहरूको ब्याकग्राउन्डमा कारण फोटो एकदमै कलरफुल देखियो। हामीले पनि डोरी किन्यौँ। बाँसकारीलाई घेरेको फलाले चाहिँ जालीमा बाँध्यौँ।
भित्र बाँसमा अक्षरहरू पनि कुदिएको थियो जुन बुझ्नै सकिँदैन थियो। एकजना दिदीले लाई भनेर डोरी बाँध्दै गरेको हाम्रो फोटो खिच्यौँ। निकै बेरसम्म समय बितायौँ हामीले बुढा सुब्बामा। विजयपुर डाँडाको मिठो हावाले हामीलाई उठ्नै दिइरहेको थिएन। मौका छोपेर मैले उसलाई भने, तिमीले धेरै ढिला जवाफ दियौ मनसुन। उति बेरै प्रेम स्वीकारेकी भए के बिग्रन्थ्यो? कन्फ्युज थिएँ। प्र्याक्टिकल मान्छेहरूको जीवन यस्तै कन्फ्युजनमा बित्छ। तिमी बुझ्दैनौ। तिमीले पहिले बुझायौ र सजिलो थिएन। मलाई म्याथ पनि अप्ठ्यारै लाग्थ्यो। म्याथ सिधा हुन्छ, सूत्र हुन्छन् त्यसका, तर जिन्दगी त्यो यति जेलिएको हुन्छ, कुनै सूत्रमा ढाले पनि सुल्झन्न, सुल्झाउन चाहन्नथे। यसो भन्यो भने ठिक सुनिन्छ, भो छाडिदेऊ, समातेको कहिले थिएँ र? ऊ चुप लागि अनि केही बेरपछि बोल्न थाली, म तिमीलाई तडपाउन चाहन्नथेँ, आफूलाई बुझ्नु थियो, पहिला उसको यादहरूबाट मुक्त हुनु थियो, अनि मात्र म सोच्न सक्थेँ के म साँच्चै तिमीलाई प्रेम गर्छु? नभए खोइ तिम्रा लागि पीडा, खोइ छटपटी, खोइ अनिदा रातहरू, खोइ तडप, खोइ बेग्रता, खोइ एकोहोरोपन, खोइ पागलपन। प्रेम हुनुपर्छ भने यी सब पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। ऊ निकै सिरियस देखि लाग्थ्यो ऊ मलाई सुनाइरहेकी छैन, आफैसँग बोलिरहेकी छ, टाढा क्षितिजमा हेर्दै आफैभित्र हराइरहेकी छ। म हुनु या नहुनुसँग उसलाई कुनै परवाह छैन। मानौ ऊ एउटा ऐना अघिल्तिर उभिएर आफैलाई हेरिरहेछ अनि रिहर्सलको शैलीमा आफैसँग बोलिरहेछ। प्रेमले त खुसी दिन्छ, आनन्द दिन्छ। प्रेमले कहाँ पीडा दिन्छ मनसुन, कहाँ छटपटी दिन्छ? म उसको तर्कसित सहमत हुन सकिनँ। सोधेँ, तिमी त मलाई प्रेम गर्थ्यौ सुमान। उसले भने, के तिमी छटपटाएनौ? कि तिमी तडपिएनौ? त्यो प्रेमभन्दा पनि रिजेक्सनको तडप थियो मनसुन। रिजेक्सन के को त? उसले भने, त्यो जोडिन्छ केसँग? प्रेमसँग होइन? उसको कुरामा सहमत भइसकेको थिएन, तर पनि म नाजवाफ भएँ। पहिलो पटक देख्दा तिमीसित भाइब्रेसन मिले जस्तो भएको थियो। ऊ बोल्न थाली, अनि तिमीलाई के लाग्छ, त्यो पार्टीको दिन तिमीले मलाई धेरै हेऱ्यौ? होइन, गलत। तिमीले मलाई भन्दा मैले तिमीलाई धेरै हेरेँ। मलाई थाहा थियो तिमी मलाई लाइन मारिरहेछौ भनेर, तर के तिमीलाई थाहा थियो म पनि तिमीलाई लाइन मारिरहेको थिएँ भनेर? ऊ हाँसी अनि फेरि भन्न थाली, सङ्गत गर्न मन लाग्यो तिमीसित। तिमीसित कुरा गर्दा मैले उसलाई बिर्सेँ। हो, त्यतिखेर चाहिँ म स्वार्थी नै भएकी हो, तिमीलाई प्रयोग नै गरेकी थिएँ। मलाई ठिक हुनु थियो नि त। सोच त मनसुन पनि गर्न थालेकी थिएँ। तिमीसितको च्याट फोन कलले मलाई आराम दिलायो। तिमी मेरै लागि भनेर धरान आयो। म त्यो कुराले कति छोइएँ। स्काइपमा फेस टु फेस कुरा गर्दा राहत दिलायो। नभए राति सुत्ने बेला मलाई डर लाग्थ्यो। उसले दिएको गहिरो घाउलाई कसैले निको पार्न सक्थ्यो भने त्यो तिमी हो झैँ लाग्यो। तिमीसित बोल्दा मेरो मनमा पखेटा पलाउँथ्यो र छिनमै त्यो पखेटा उडेर माथि जान्थ्यो। तर काठमाडौँमा भेटिसकेपछि कुरै अर्को भयो। तिम्रो आवाजमा प्रेम थिएन कि आँखामा प्रेम थिएन। तिम्रा हरेक कोष कोषले मलाई प्रेम गरिरहेको हुन्थ्यो। म बुझ्थेँ नि। मैले सोचेँ कतै मैले तिमीलाई उसले मलाई दिए जस्तै दुःख त दिइरहेको छैन। त्यसैले मलेखुबाट फर्किने बित्तिकै तिम्रा उपहार फिर्ता गरेँ। रुखी भएँ। ऊ बेङ्गलोरबाट धरान आउँदा कहिलेकाहीँ वास्ता पनि गर्दिनथ्यो। मलाई त्यही कुरा ठुलो लाग्थ्यो। मेरो प्रेम फेरि बिउतिएला जस्तो लाग्थ्यो। तर किन किन उसँग जे जस्तो अवस्थामा हुँदा पनि मलाई डर मात्र लागिरहन्थ्यो। ऊ मसित बोल्दा एकछिनपछि नबोल्ने हो कि भन्ने भय हुन्थ्यो। उसित हाँसिरहँदा पनि म खुसी हुन्नथेँ, किनकि एकैछिनपछि रिसाउने हो कि भनेर डर लाग्थ्यो। यस्तो थियो सम्बन्ध। सँगै हुन्जेल पनि खुसी हुन सकिनँ, छुटेर गइहाल्छ भन्ने लाग्थ्यो। यस्तो सम्बन्धको आश गरेर बसेकी थिएँ। तर पछि रामेश्वरजीले फोन गरेर तिमीले मलाई माया गर्छौ भन्ने कुरा थाहा पाएपछि तिम्रो बारेमा धेरै सोचेँ। अनि काठमाडौँ किन आएकी थियौ त्यसबेला? हस्पिटलमा मनसुनका बासित कुरा हुँदा उब्जिएको थियो यो रहस्य। सोध्ने मौका थियो, सोधिहालेँ। उसले भने, त्यति बेला ऊ काठमाडौँ पुगेको थियो नि त। उसलाई पछ्याउँदै पुगेकी थिएँ। त्यसबेला धरान आउँदा राम्रै भएको थियो सम्बन्ध। सर्तुपारीको क्याफेमा बसेर निकै लामो कुरा गरेका थियौँ। उसले मलाई राम्रो व्यवहार गरेको थियो। के थाहा त्यो व्यवहार एउटी बच्चा बेलाको साथीलाई मात्र गर्ने व्यवहार थियो भनेर। काठमाडौँ जाँदैछु भनेर त्यति बेलै भनेको थियो। मैले मेरो पनि काम छ काठमाडौँ जाने, उतै भेटौँला भनेकी थिएँ। कामसाम केही थिएन, तैपनि उसले सँगै लान्छ कि भन्ने आशले भने। तर ऊ हिँड्ने बेला चाहिँ नभनी हिँडेको थियो। मलाई त्यो कुराले चित्त दुखेको थियो। पछ्याउँदै पछ्याउँदै गएँ। अनि मलेख्यु? मैले थप प्रश्न गरेँ। त्यहाँ पनि उसैलाई पछ्याउँदै गएकी थिएँ।
होइन, उसले भने, त्यहाँ त म साथी कहाँ नै गएकी थिएँ। अनि 3-3 दिनसम्म मलाई झुलाएर अन्तिममा नो भन्नुको अर्थ चाहिँ? त्यो त मैले भनेकी नै थिएँ नि तिमीलाई, म कोही अरूलाई प्रेम गर्छु भनेर। त्यो 3 दिनको अन्तिममा अर्थात् तेस्रो दिनमा ऊ धरान आएको थियो। ऊ हरेकपल्ट धरान आउँदा मलाई आश लाग्थ्यो। त्यो पालि पनि त्यस्तै भयो। उसलाई नदेख्दा भन्दा देख्दा म बढी छटपटाउँथेँ। ऊ छैन भन्दा एक किसिमले ढुक्क हुन्थे बरु, तर ऊ यतै कतै छ, मेरो नजिकै छ भन्ने भेउ पाएँ भने मलाई दुःख हुन्थ्यो। मेरो नजिकै छ तर पनि मेरो चाहिँ हुन सक्दैन भन्ने कुराले मलाई तडपाउँथ्यो। म आफ्नो चित्त बुझाउनै सक्दिनथेँ। 100वटा छुरीले गोचे जस्तो लाग्थ्यो। रातभरि जाग्थेँ, एक झप्को पनि नसुतिकन। धन्न निद्रा आउँदैन थियो, कमसेकम सपनाबाट मुक्त थिएँ। न आफू निदाउँथेँ र सपना देख्थेँ, न डेडी मम्मीको सपना पुरा गर्न सकिरहेकी थिएँ। ऊ धरान आयो भन्ने बित्तिकै मेरो कति क्लासहरू छुट्थे, कति जाँचहरू छुट्थे, कति रातहरू अनितो कट्थे, कतिपटक घरमा टार्थेँ। एकपटक कमजोरीले होला क्लासबाट होस्टेल फर्कदा बाटोमै ढलेकी थिएँ। नभए तिमीलाई त्यति बेलै म यस भन्न सक्थेँ। जब जब तिमीसित नजिकिएर आनन्द महसुस गरिरहेकी हुन्थेँ त्यो बेला ऊ छ्यास्स सम्पर्कमा आइदिन्थ्यो र म बाँडिन्थेँ। तिम्रो संसार अर्कै थियो, खुसी नै खुसी हुन्थ्यो त्यहाँ। उसितको संसार अर्कै थियो, दुःखै दुःखको, पीडै पीडाको। उसले मेरो नाम लिएर एकचोटि बोलाइदिँदा मात्र पनि 3 महिनादेखि आफूलाई ठिक बनाउन खोजेको प्रयास भाँडिन्थ्यो। अनि उसले आशले तिमीसित सम्पर्क टुटाउन विवश हुन्थे। कतिपटक यस्तो भएको थियो सुभान। दक्षिणतिरबाट आवेगमा आएको बादलको मुस्लोले पूर्वको आकाश ढाक्यो। उत्तर र पश्चिम पनि ढाक्न थालेको थियो। एकाएक चिसो बढ्यो। आकाशले चारैतिर पानी छर्कन थाल्यो। उसका कुराहरू अधुरै रहे। हामी जराकजुरुक उठेर बुढा सुब्बा मन्दिर बाहिर भएका होटेलमध्ये एउटामा बस्यौँ। उसले थुक्का अर्डर गरी। हामी बाहिर सबै देखिने ठाउँमा बसिरहेका थियौँ। उसले खुसी हुँदै भने, यहाँ थुक्पा मिठो पाइन्छ भने। यहाँ थुक्पा मात्र होइन, हावा पनि मिठो पाइने रहेछ। यहाँ हावा मात्र होइन, माया पनि मिठै पाइन्छ, उसले भने। त्यो त के थाहा, मैले भने। र यहाँ बर्सात पनि मिठै पाइन्छ। उसले मेरो अघिल्लो टिप्पणी नसुने चाहिँ आफ्नै कुरा भने। ऊ हेर त आकाश। शीतल भएको थियो मौसम। टेबलमा थुक्पा आइसकेको थियो। फुक्दै 4-5 सुरुप खाएपछि उसले केही तल उडेको चरालाई देखाउँदै भने, ऊ ती चराहरू मलाई म जस्तै लाग्छ। सायद तिमीलाई आकाश मनपर्ने भएर होला। भर्खरै मुखमा हालेको थुक्पाको रस घुटुक्क निल्दै भने, मन त मलाई बादल पनि पर्छ, तर तिमी सामु कहिल्यै चुहिन सकिनँ। ऊ जिस्किरहेकी थिए। नाम नै मनसुन, बरु मै जिस्किएँ। अझै चुइए भइहाल्यो। मलाई उडाएको चराहरूलाई उडाइरहनु पर्छ र? तिमी महान खेलाडी रहेछौ, उसले हाँस्दै तल्लो ओठ टोक्दै मतिर लजारू हेर्दै भने, किन प्रेममा मलाई हराएरै छाड्यौ? प्रेम खेल होइन, मैले यति भने। ऊ अवाक भई। सधैँको हाजिरी जवाफमा ऊ यसपालि नाजवाफ भई। पानी निरन्तर परिरह्यो, रोकिने छाँटकाट नै थिएन। छाता न उसले बोक्न भ्याएकी थिए, न मैले नै लिएर आएको थिएँ। म नभिजौँ भन्दै थिएँ, ऊ भिज्ने जिद्दी गरिरहेकी थिए। म उसको प्रस्तावमा समर्थन जनाउन विवश भएँ। किताब भिज्ने भयो, उसले किताबको चिन्ता गरी। बाटोमा फाटफुट एक दुई बाइक र केही टेम्पो हिँडिरहेका थिए। बाँकी भएको उज्यालो पनि पानीका कारण घट्यो। उसले हातको किताबलाई जिन्स प्यान्टभित्र छिराउँदै टी सर्टले च्यापी। भिजिए भिजियोस्, यत्रै सित्ती, मनले यस्तै भन्यो। रातै परे जस्तो भयो। 7 बजिसकेको थियो घडीमा। बाटोमा देखिएका फाटफुट मान्छे हाते टाउको छोप्दै दौडिरहेका थिए। होटेलबाट बाहिर निक्लँदै उसले भने, फर्स्ट डेटमा यसरी भिज्ने सौभाग्य जो कोहीलाई कहाँ प्राप्त हुन्छ, हिँडौँ। मैले उसको कम्मरतिर आँखा लैसाँदै भने, त्यो त हो, तर हामी दुईको डेटमा बिचरी नोट रोबर्ट्स पनि भिज्ने छिन्। उसको टी सर्ट बाहिरबाट किताब चुहाइरहेको थियो। उसको कम्मरतिर हेरेकोले होला उसले भने, ध्यान किताबमै थियो कि अन्तै? सबैतिर। सिङ्गल रहिन नि त अब म, यति हक पनि छैन मलाई। उफ, पहिला डबल मिनिङ कुरा गरिन्थ्यो, अब कामैतिर फोकस्ड हुनु पर्यो नि, मैले भने। उसै पनि उसको भिजेको शरीरबाट आइरहेको गन्धले मलाई बहकाउन थालेको थियो। साइडबाट हेर्दा उसको निलो टी सर्टसहितको छाती समुद्रको छाल जस्तै उठेको देखिन्थ्यो। मलेखु जाँदाका कुरा एक एक गरी दिमागमा आउन थालेका थिए। मलेखुको किस मिस भयो, उसैले उत्तेजित हुँदै भने। वरपर कोही थिएन, गाढा अँध्यारो भएको थियो। उसलाई तानेर च्याप्प किस गरिदिएँ।
किस गर्दा उसको ओठ हुँदै बगिरहेको पानीका केही थोपा मेरो मुखमा आए। उसले मलाई कसिएर अँगालो हाली। परबाट एउटा गाडीको हेडलाइट हामीतिरै आएर ठोकिएको थाहा पाउने बित्तिकै करेन्ट लागेसरी एकअर्कालाई फ्याँक्यौँ। मुटुमा ढ्याङ्ग्रो ठोकियो। गाडी हाम्रो नजिकै आएपछि चालकले झ्यालबाट हामीतिर आँखा तरेर हेऱ्यो। हामी अपराधी चाहिँ आंशिक मुख छोपेर फटाफट हिँडिरह्यो। अब बाटोमा नो किस है, उसले भने। यो गाडी त पास होस्, मनमा नै भनिरहेको थिएँ। गाडी जाओस् भनेर कुरेको त होइन, मनको कुरा थाहा पाउने भइसक्यो। मलाई फरक पर्छ के? उसले लाटे पल्टिएर भने। चिनेका मान्छेहरू धेरै हुन्छन्, अब सभ्य है। गाडी पास भयो। त्यो पर गइसकेको चाल पाएर फेरि उसलाई तानेर किस गरिदिएँ। हात उसको छातीमा पुगेर सुमसुम्याउन थाल्यो। ऊ आनन्द मानिरही। गाडीहरू अलिक बाक्लै आउजाउ गर्न लागेका थिए। हामी सबै भएर हिँड्यौँ। फर्कँदा पनि उसले मलाई हेरेको ठाउँ देखाइरहेकी थिए। दन्तकाली चोकबाट लक्ष्मी चोक झरेपछि उसले सोधी, हस्पिटल बस्दा बिपिकेआइएचएस घुम्यौ त? अह, भोलि प्रयास गर्छु है त घुमाउने। अनि बेडेटार? त्यो पनि भोलि। विजयपुर स्कुल आएको थियो। सबैतिर कालो देखिएको थियो, धमिलो, अस्पष्ट। अनि शरीरमा सिकसिक लाग्न सुरु भइसकेको थियो। नाक पोल्न थालेको थियो। घर आयो, मैले भने। हामी उसको घर कम्पाउन्ड बाहिर आइपुगेका थियौँ। होइन, ससुराली, उसले भने अनि मलाई नछोइकनै मुख चुच्चो पारेर च्वाप्प गरी। टोल एकदमै शान्त थियो। वरपर घरहरूमा बलिरहेको बत्तीको टहकभन्दा ज्यादा अर्थ केही नदेखिने गरी रात परिसकेको थियो। मलाई घरभित्र प्रवेश गराउने बेला उसले वरपर चारैतिर हेरी, तर वरपर मान्छे त के, चुरो मुसो पनि थिएन। ढोकैमा पुगेपछि ऊ एकछिन है यहीँ बस भनेर भित्र जान खोजी। मैले भने, किन? पूजाको थाली लिन हो? त्यो त बेहुली भित्राउन होइन र? हाम्रोमा बेहुला पनि भित्राउने चलन छ, उसले भने र हाँस्दै लमक लमक भित्र छिरी। म ढोकैमा उभिरहेँ। मेरो शरीरबाट निथ्रिरहेको पानीका थोपाले एकैछिनमा भुइँमा एउटा सानो दहनै बनाउन लागिसकेको थियो। ऊ तौलियाले कपाल पुस्दै आई। उसको कालो कपाल बिस्कुन लगाइएको मासका गेडा झैँ फिजिएका थियो। चिसोले डसेर उसको ओठ शिशिर झैँ निलो भइसकेको थियो। दाँत ठोकिएका गुच्चाबाट निस्कने ध्वनि झैँ किटकिटाइरहेको थियो। दुवै हात एकअर्कामा राखेर माडिरहेकी थिए। उसले मलाई अर्को तौलिया दिए। मैले आफ्नो शरीर पुस्न थालेँ। ऊ मेरै अघिल्तिर बसेर मलाई हेरिरहेकी थिए। उसका आँखा लरबराएका थिए। के ठेस मेरो आँखासँग लागेको थियो? आज घरमा कोही छैन? मैले वरपर हेर्दै सोधेँ। बाबा आमा विराटनगर जानुभएको छ, आज नआउने? सोधेँ। आउँदै हुनुहोला। उसले बाबालाई फोन डायल गरी अनि मतिर हेर्दै भनी, 1 घन्टा लाग्छ रे। मजाले किस गर्न पाइने भयो उसो भए। मैले भने, किस मात्रै? उसले भने, अरू के गर्ने विचार छ तिम्रो? के थाहा त, भन न। पहिला चेन्ज गर्ने अनि चिया बनाउने विचार छ। यति भनिसकेर हाँस्दै बैठक कोठाको ठ्याक्कै विपरीत कोठामा छिरी। ढोका आधा मात्र टप्काई। म उसको आधा खुलेको ढोकातिर गएँ। उसले आफ्नो निलो टी-सर्ट खोलिसकेकी थिए र ब्राको हुक खोल्दै थिए। अगाडिको टेबलमा प्याजी कलरको ब्रा र सेतो टी-सर्ट थियो। तलपट्टि भने कालो सर्ट फेरिसकेकी थिए। कुनै बेला स्काइपमा देखेको उसका सेतो पिडौला यति नजिकबाट साक्षात्कार भइसकेको थियो। कपालबाट चिसो बास्ना आइरहेको थियो। यता होइन है। म त्यहाँ भएको चाल पाएर ब्राको हुक खोल्ने प्रयास बन्द गर्दै भने, मन बाढिएला। कसको? हाँस्दै भने, मेरै बाढिएला नि। म हाँस्दै सोफामा गएर बसेँ। ऊ तयार भएर आई। सेतो टी-सर्ट, कालो सर्ट, भिजेको कपाल, यी आँखैले देखेँ। अनि भित्रपट्टि प्याजी ब्रा, त्यो चाहिँ मैले मनमा नै कल्पना गरेँ। माथि गएर चिया बनाएर आउँछु, उसले भने। म पनि आउँ? मैले भने। किचनमा गएर म झ्यालनेरको डाइनिङ टेबलमा बसेँ। बाहिर पानी रोकिने लक्षण अझै थिएन। गुलियो कति खान्छौ? रङ कति? यस्तै सोधिरहेकी थिए। चिया बसालेर मलाई एकटकले हेरिरहे। हेर्न त म पनि उसलाई हेरिरहेको थिएँ। उसले छक्क परेर भने, किन त्यसरी हेरेको? कसरी हेरौ त? भो, कसरी पनि हेर्नु पर्दैन। मैले त्यसरी हेर्न छाडिनँ। ऊ मेरो हेराइले तानिँदै मतिर आई। मलाई अङ्गालोमा हाली अनि आफ्नो दुवै हत्केलाले मेरो गाला मुसार्न लागि। मेरोभन्दा तिखो हेराइले मलाई हेरिरहे। पहिला बिस्तारै दाहिने गालामा ओठ ल्याएर छ्यास्स कपासले घाउ सफा गरे जसरी छुवाई मात्र। मलाई काउकुती जस्तो लाग्यो। त्यसपछि मेरो गालामा उसको ओठ डुल्न थाले। मेरो धुकधुकी बढ्यो। सास छिटो छिटो चल्न थाल्यो। उसको गर्दनसम्मको छोटो कपालमा मेरो औँला काइँयोसरी डुल्न थाले।
उसको चिसो शरीरबाट निस्केको मनतातो सासले मेरो ओठ छुइँदा नसाहरूमा रगत भुलुक्क उम्लन थाले। शरीर सिरिङ सिरिङ भयो। हातखुट्टाका रौँ एकाएक ठाडो भए। पिसाब लाग्ला जस्तो भयो। दुई ओठको स्पर्श सुरुमा स्पर्श जस्तो मात्र भए पनि बिस्तारै त्यसले घर्षणको रूप लियो। उसका बाङ्गाटिङ्गा दाँतको अनुभव मेरो ओठले गरिरहेको थियो। पानीले ठिराइएको शरीरमा अर्को शरीर मिसिँदा बिस्तारै शरीरमा न्यानो उक्लियो। हेर्दा हेर्दै उसको सिरिज जस्तै निलो ओठ गुलाबी भएर आयो। चिसो गाला एकैछिनमा हिटर झैँ तातिए। ऊ मलाई दाँतै गाडेर किस गरिरहेकी थिए। यत्तिकैमा झ्याल बाहिर चियाएर हेरी। पर्दा खुले रहेछ। उठेर गएर उसले झ्यालका पर्दा लगाई अनि मेरो छेउ आएर टिसर्टको कलर खेलाउन थाली। टिसर्टबाट मेरो छातीभित्र हात लगी र रौँसँग खेल्न थाली। के कसैको ओठ यति नरम हुन्छ? साउना बाद लिँदा जस्तो उसको सासले आनन्द दिइरहेको थियो। ओठ र नङ ममाथि ऊ गाड्थे, बासिएको महसुस म गर्थेँ। तलपट्टि म थिएँ, मास्तिर ऊ। उसका छातीका उभारहरू मेरो हत्केलाबाट बस्न सकेन। अघि बाटोमा छेडभरलाई अलिकति चाख्न पाएको थियो। मलाई उसको छातीको धेरै मोह भयो। जसै उसको छातीमा हात लान्थेँ, ऊ आनन्दले मेरो हातलाई आफ्नो हातले जोड जोडले त्यहीँ छितिदिन्थे। उसको यो गतिविधिले मलाई थप प्रोत्साहन गरिरहेको थियो। मैले उसको छातीमा हत्केलालाई डुलाइरहेँ। पहिला टी-सर्ट बाहिरबाट, पछि टी-सर्ट भित्रबाटै, अनि धेरै पछि ब्राभित्र नाङ्गो छातीमा। त्यसपछि आफ्ना नङ्ग्रा ममा झनै गाड्न थाली, झनै आवेशमा आउन थाली। उसलाई म मकै झैँ छोडाइरहेको थिएँ बिस्तारै। पहिला टी-सर्ट, त्यसपछि सर्ट्स, अनि उसको प्याजी ब्रा पालैसँग ऊ पनि मलाई छोडाइरहन रहेकी थिए। मलाई सम्पूर्ण रूपमा आफूभित्र प्रविष्ट गराउनलाई दबाब दिइरहेकी थिए। म भने उसलाई अझै बेचैन बनाइदिन चाहिरहेको थिएँ। म उसको नाङ्गो छातीसित बिस्तारै हातले खेलिरहेको थिएँ। उसको छाती उठ्दै बस्दै गरिरहेको थियो। उसको आवेश देखेर मेरो आनन्दको सीमा दोब्बर तेब्बर भयो। आनन्दको आवाजसहित ऊ सास छिटो छिटो फेर्न थाली। नङ्ग्रा, ओठ, खुट्टा सबैले मलाई बेसरी कस्न थाले, मानौ म खुकुलो नट हो। ऊ यति आनन्द मानिरहेकी थिए मानौ गहिरो निद्रामा छे, पूर्ण बेहोस छे। किस गर्दा अघि उसका ओठ सक्रिय भएका थिए, अहिले जिब्रोको टुप्पाले मेरो ओठ, नाक, गाला आदितिर च्वास्स चलाइदिइरहेको थिए। आँखा चिम्लिएर संसारै भुलेर ऊ चुर्लुम्म डुबेर मलाई चुमिरहेकी थिए। म पनि मासतिर पुरै नाङ्गिसकेको थिएँ। ऊ मेरो छाती हुँदै पेटसम्म आफ्नो जिब्रोले चलाउन थाली। ग्यासमा चिया उम्लिरहेको थियो। उम्लियोस् यत्तिसितै। कोही आउला आओस्, कुनै मतलब भएन। जे जे हुन्छ होस्, हुनुपर्ने जति सबै होस्, केही अनर्थ नहोस्, तर व्यर्थ पनि नहोस्। एकदमै चिर सुखमा हामी जाँदै थियौँ। दुईवटा शरीर यसरी मिसिने तर्खरमा थिए। कुनै अङ्ग कसको हो सम्म मतलब नहुने स्थिति आइसकेको थियो। धेरै नै भएपछि उसले बलपूर्वक मलाई दबाब दिएर आफूभित्र प्रविष्ट गराइ छाडी। सुरुमा बिस्तारै अनि पछि बेगसँग अनि बेग धेरै बढाई बेपरवाह ढङ्गले एक आपसको शरीरलाई पिङ सम्झेर मच्चाइरह्यो। ऊ एकदमै आनन्दको चित्कार फ्याँकिरहेकी थिए। ठुलै स्वरले चिच्याएको भए पनि बाहिर परिरहेको पानीले त्यसलाई जित्ने अवस्था थिएन। लय उसको आवाजको थियो, लय हाम्रो शरीरले पक्रिएको थियो, लय बाहिरको झरीमा थियो र सबैतिरको लयसँगै हाम्रो शरीर आपस्तमा विलय भइसकेको थियो। सप्तकोशीलाई के थाहा, आफूमा मिसिसकेपछि कहाँनिर अरुण खोला बग्छ, कहाँनिर तमोर, कहाँनिर इन्द्रावती बग्छ, कहाँनिर तामाकोशी। यति मनोमानीसँग एकअर्काको शरीरसँग खेलिरहेका थियौँ। लाग्थ्यो त्यसरी त जीवनमा आफ्नै शरीरसँग पनि खेलिएन। अत्यधिक पसिना उत्सर्जन गर्दै छोटो छोटो सास फेर्दै त्यो कामको टुङ्ग्याउने भयो। भुइँको अर्को साइडमा उत्तानो परेर म लामो सास फेर्न थालेँ। उसले आफ्नो टाउको ल्याएर मेरो छातीमा बिसाई र मलाई गल्याङ्ग अँगालो हाली। उसको अनुहार एकदमै उज्यालो भएको थियो। पानी धीमा भएको थियो, हावा भने जोडतोडको थियो। किचनको ढोका पुरै खोली। अगाडिपट्टि घरहरू थिएनन्, खाली ठाउँ देखिन्थ्यो जुनको मिठो उज्यालो कोठाभित्र छिरेको थियो। अघि पाक्न नसकेको चिया फेरि बसालेर एउटा ठुलो कपमा भरेर ल्याई। ऊ अगाडितिर फर्किएर बसेकी थिए, म उसको पछाडि उसलाई पछिल्तिरबाट गमलङ्ग अँगालो हालेर बसेको थिएँ। उसकै घरमा उसित यति नजिक भएर बस्न पाउनु मेरो लागि कल्पनाभन्दा बाहिर थियो, तर त्यो अहिले सम्भव भइरहेको थियो। उम्लिँदा उम्लिँदा 2 कप चिया 1 कप भइसकेको रहेछ। आलो पालो गरेर एउटै कपबाट चिया खाइरह्यौँ। बाबा आमालाई आज नआउन भनौँ न, चिया सुरुप्प पारेपछि मैले भने।
ऊ अगाडि नै फर्किरहेकी थिए। किन? सोधी। रातभरि यसै गरी यही जुनको उज्यालोमा अङ्गालोमा बेरिएर यसै गरी बिताउने, मैले भने। बिहेपछि अब सधैँ सँगै हुने अनि ल कहिले गर्छौँ हामी बिहे? मैले सोधेँ। भएकै दिन, उसको स्वाभाविक जवाफ। गेट बज्यो, बाआमा आएछन्। हामी अलिक सम्हालियौँ। ऊ चाहिँ आत्ती, लौ न के गर्ने, पछाडि ढोका छैन? म जिस्किएँ। उसले साँच्चै भन ठानिछ, यो फिल्म हो र? किन आत्तिन्छौ? मैले भने। भर्खर आएको भनौला नि। भन्न त भने, तर डर मलाई पनि राखिरहेको थियो। केही बेर अघि हामीबीच जे जे भयो त्यो डर मान्नुपर्ने नै कुरा थियो। तैपनि सम्हालेँ आफैलाई। बाबाआमासित कुरा गर्छु भन्ने भयो। आखिर मनसुनले पनि केही कुरा भनिसकेकी थिए। कुरा गर्छु भन्ने अठोटले मनबाट डर हरायो। यसो सामान्य भेटघाटपछि गइहाल्नु है, मैले आदेश दिएँ। मलाई आदेश दिएँ। किन? मैले सोधेँ। नचिना मान्छे हो र म? बसेर बायोग्राफी सुनाउ न त। ऊ भित्ते घडीतिर लक्ष्य गर्दै च्याठी। टाइम कति भयो थाहा छ? 9:30 भइसकेको थियो। म ड्राइङ रुममा गएर एउटा सोफामा बसेँ। ऊ पनि आएर अर्को सोफामा बसे। भलाद्मी भएर टेबल मुनतिर एउटा पत्रिका पल्टाउँदै दुवैजना कोठाभित्र छिरिसकेपछि नमस्ते गरेँ। म विचार गरिरहेको थिएँ, उनीहरू दुवै केही आश्चर्यमा परेका थिए। भित्र केही बेर अगाडि पलाएको अठोट सुक्न थाल्यो। यतिका दिनसम्म जितेको विश्वास आजै नष्ट होला जस्तो भयो। कमसेकम उनीहरूको अनुहारको भावभङ्गीले मलाई दिक्क लगायो। आमा भित्रतिर लागिन्, बा मेरै साइडमा बसे। बासँग मनसुनका बारेमा कुरा गर्छु भन्ने त थियो, तर बोली नै फुट्न सकिरहेको थिएन। खै केले हो? उनीहरू सामुन्ने म मुक भएँ। परिस्थिति योभन्दा अझै अड होस् त्योभन्दा अगाडि म बिदा मागेर निस्किएँ। समीचोकबाट होटेलको दिशा पहिल्याउँदै हिँडेँ। पानी फेरि दर्किन थालेको थियो। बल्ल त मनसुनको शरीर र चियाको तातोले आफ्नो शरीर तातेको थियो। त्यो चिस्याउन मन भएन। छाता मनसुनले मलाई उपलब्ध गराइन। त्यो मौकाका लागि पनि पर्खिन सकिनँ। दौडेँ। चिप्लिएर एक ठाउँमा त नमजाले ठेस लागेर लडेँ। अन्तलह लड्दा फोन पनि खसेर ब्याट्री एकातिर, पछाडिको पाता अर्कैतिर अनि बाँकी भाग अलिक पर पुग्यो। कुइनो दरफरियो। छरिएका मोबाइलका पाटपूर्जा बल्ल तल्ल समेटेर जोडजाड पारे। स्विच अन नै भएन। एउटा दुई तले घरको भुइँ तलाको भित्तामा गएर ठ्याङ ठ्याङ पारे। फेरि पनि भएन। पटक पटक प्रयास गरिरहेँ। रिसले त्यहीँ फ्याँकिदिएर हिँडु जस्तै भयो। भएको एउटा मोबाइल पनि बिग्रियो। घरको खबर कसरी बुझ्ने? मनसुनसित सम्पर्क कसरी गर्ने? तुरुन्तै सम्हालिएँ। मोबाइल बिग्रियो त के भयो, एउटा मिठो सम्बन्ध जोडिएको थियो। मलाई मोबाइल बिग्रेको चिन्ता गर्नुभन्दा मनसुनसित बितेका एक एक घटना सम्झेर आनन्द मान्नतिरै बढी केन्द्रित हुन मन लागिरहेको थियो। 10 बजेको हुँदो जाडोले लकलक काँपिरहेको थियो। केही बेर पहिले मनसुनसित भएको अन्तरङ्ग दिमागमा झिलिक्क झिलिक्क बलेर मुड उज्यालो भने भएको थियो। कोठामा गएर लुगा फेरेँ। एकछिन ज्यान तताउन सिरक ओढेँ। सिरकभन्दा तातो त मनसुनकै स्पर्श। सिरकभित्र घुस्रेर पनि उसित बितेका एक एक पललाई मस्तिष्कमा दोहोऱ्याइरहेँ। त्यसले न्यानोसँगै मिठास पनि दिइरह्यो। बाटैभरि कोठैभरि उसको गन्ध व्याप्त थियो। आफूले प्रेम गरेको मान्छेले आफूलाई प्रेम गरोस्, योभन्दा भाग्यमानी को हुन सक्ला? तातो भइसकेपछि मात्र भोक लागेको आभास भयो। वरपर सबैतिर बत्ती बलेको देखिन्थ्यो, तर बजार खुला कतै देखिएन। बाहिर फेर जाउँ, बजार सुनसान भइसकेको थियो। एकाध भट्टी खुला हुँदा हुन् कि, तर समय गर्किसकेको थियो। शरीर थाकेको थियो, भोक लागेको थियो। अघि गरेको सेक सम्झेर भोक नमेटिने, के गर्नु? भोकै सुतेँ। राति अबेरसम्म पेटमा बढेको एसिडले मुखमा उलुक्क आइरह्यो। चिप्लेर लडेको ठाउँमा भएको कुइनोको घाउले पनि सताइरहेको थियो। सम्झने चिजहरू मिठा भए पनि यी झिनामसिना दुःख यसै लाखा पाखा लाग्ने रहेछन्। मेरो हकमा यस्तै भइरहेको थियो। एकैचोटि बिहानको हेभी ब्रेकफास्टले मात्र शरीर हलुका भयो। होटेलको ल्यान्डलाइनबाट उसलाई फोन गरेँ। ऊ मेरो फोन के भएको होला भनेर चिन्ता व्यक्त गरिरहेकी थिए। मैले उसलाई आफ्नो फोन बिग्रेको जानकारी दिएँ। 11 बजेतिर उसले भानुचोक बोलाए। मनसुन क्लक टावर मुनतिर ठिङ्ग बिजुलीको पोल चाहिँ उभिरहेकी थिए। मलाई देख्नासाथ गाढा लिपस्टिकको रङ भएको ओठ तन्काएर फिक्का हाँसो छोडी। यस्तो लाग्यो मानौ ल्याम्प पोस्ट चहकिलो बलेको छ। उसले बाहिर रेड वाइन कलरको सर्ट लगाएकी थिए। ऊ यस्ता लुगाहरू लगाउँथे कि त खाइदिउ जस्तो कि त पिउदिउ जस्तो लाग्थ्यो। हामी भानुचोकबाट पैदलै निस्क्यौँ। अर्को दिन उसले मलाई भेडेटार घुम्न लगाई। भेडेटार ओर्लिएपछि करिब 10 मिनट उकालो उक्लिनुपर्ने भयो।
निलो सटरमा भएको चार्ल्स टावर रेस्टुरेन्टबाट चारतले रेलिङ उक्लिँदा म स्वाँ स्वाँ गर्न थालेँ। मेरो हालत देखेर उसले सोधी, के भो इतिहास जस्तै बुढो मान्छेलाई? मैले भने, थाकेँ, नयाँ वर्ष जस्तै फ्रेस मान्छे। थाहा छ सुबान, उसले रोमान्टिक हुँदै भने, आज ऐना हेर्दा पनि तिमी देखेँ। म जिस्किदिएँ, ऐनाभरि मेरो पोस्टर साइजको फोटो टाँगेकी छेउ र? टाँगेको त मनमै थिएँ, तर आँखामा यति प्रेम थियो, ऐनाले पनि मुटु उधिनिदियो। चार्ल्स टावरमा केही बेर बस्यौँ। मिठो खालको चिसो थियो, कुहिरो उडिरहेको तल तलसम्म पनि। म मनसुनसँगै एउटा उचाइमा आएको थिएँ, एकदमै अग्लो ठाउँ, त्यहाँभन्दा माथि कुनै डाँडा थिएन। चारैतिर निलो आकाश फिजिएको थियो अनि तल तल साना थुम्का जस्ता डाँडा, जङ्गल अनि घरहरू, अनि केही बेर अगाडि आएको गाडीको घुमाउरो बाटो। चार्ल्स टावरमाथि उसले मलाई सोधे, एउटा सरप्राइज छ, हेर्ने? के? मलाई बेर लागेन कौतूहलले छोप्न। उसले आफ्नो सर्टका एक एक बटन खोल्न लागि। म वरपर हेर्न लागेँ। धन्न त्यहाँ कोही थिएन। के गर्छे? ऊ एकदमै सेक्सी हाउभाउमा मलाई उत्तेजित नै बनाउला झैँ गरेर बटन खोलिरहेकी थिए। 5वटा बटन खोलिसक्दा पनि ऊ आफ्नो सर्टभित्रको संसार एक इन्च पनि नदेखियोस् भनेर सजग थिए। म ट्वाल्ल परेर हेरिरहन बाहेक केही गर्न सकिनँ। एकचोटि त भनेको पनि थिएँ, यो ठिक ठाउँ होइन मनसुन। उसका व्यवहारले डर पनि नलागेको होइन। ऊ बडो रोमाञ्चित हुँदै उत्तेजित हाँसो हाँस्दै भनिरहेकी थिए, योभन्दा ठिक ठाउँ कहाँ होला? उसले सर्टका सबै टाँक खोलिसकेकी थिए। टाँक खोलिसकेको भए पनि देब्रे हातले सर्टको देब्रे साइडमा समातिरहेकी थिए, दाहिने हातले दाहिने साइडमा। एकछिनसम्म म अवाक भइरहेँ अनि झ्वाम्मै खोलिदिएँ। उसको सर्टभित्र भन्दा पनि वरपर दायाँ बायाँ आँखा गएको थियो मेरो। वरपर कोही नहोस्, कसैले नदेखोस्, यही पुकारिरहेको थिएँ। उफ, उसको नौटङ्की यो रहेछ। म भित्रको डर भाग्यो। ओठमा मसिनो मुस्कान आयो र त्यो मुस्कान बिस्तारै ठुलो हुँदै गयो। उसको सरप्राइजले आनन्द दिइरहेको थियो मलाई। उसले हिजो मैले दिएको गन्धे टी सर्ट लगाएकी रहेछ आफ्नो सर्टभित्र। कस्तो लाग्यो? आँखी मौ हल्लाउँदै सोधी। उसको नजिकै गएर हक गरेँ अनि त्यो टी सर्ट सुँघेर भने, छि, कस्तो गन्धे टी सर्ट लगाएकी त। गन्ध? यही त बास्ना हो। तिम्रो गन्ध पनि बास्ना लाग्छ मलाई, मेरो गाला निमोठ्दै भनी। मैले उसलाई आफूतिर ताने र अङ्गालोमा बेरेर ओठमा किस गरिदिएँ। के मान्छे मासिराइरहेका थिए। हामी हत्तपत्त सम्हालिएर बस्यौँ। भेडेटार र नमस्ते झरनामा पोज पोजमा फोटो खिचायौँ। गोपा क्याम्प अर्को दिनलाई सार्यौँ। भानुचोक ओर्लेर एकछिन पैदल हिँड्यौँ। फोटो प्रिन्ट गर्ने एउटा दोकान पुगेपछि उसको मोबाइलबाट खिचेको हामी दुईको सबैभन्दा राम्रो फोटो धुलाउन दिई त्यो एकैछिनमा तयार भयो। अनि त्यहाँबाट करिब 10 मिनट हिँडेपछि आरसिसमा छिराई एउटा फोटो राख्ने फ्रेम किने। त्यहाँ केही बेर अघि धुलाइएको फोटो राखी अनि त्यो ऱ्याप गर्न लगाएर मलाई गिफ्ट गर्दै भने, यो तिमीलाई। मैले उसले दिएको उपहार मुस्कुराउँदै समातेँ। नमस्ते झरनाबाट टन्न खाजा खाएर पनि उसलाई पुगेको रहेनछ, फेरि पनि भोक लाग्यो भने। बाफ्रे, मैले आश्चर्य मान्दै भने, अघि भर्खरै त्यत्रो खाएको होइन? उसले फिस्सा हाँस्दै भने, डिप्रेस्ड मान्छेहरूलाई बढी भोक लाग्छ नि, अब कम हुन्छ, के खाने? होइन, मैले भने, तिम्रो डिप्रेसन, तिमीलाई यति प्रेम दिन्छु कि भोक र निद्रा दुवै उड्नेछ। उसले मायालु हेराइले हेर्दै मेरो पाखुरामा दुवै हातले समाई। त्यसपछि भानुचोकमा साधना भवनको हङ्ग्री I रेस्टुरेन्टमा लगी। झ्याल भएतिर एउटा टेबलमा बसिसकेपछि महसुस भयो शरीर करकर खाइरहेको। आङ तानेको तानै गर्न मन लाग्यो। एकपल्ट दुवै हात उठाएर जिउ तनक्क तन्काएँ। माथि नमस्ते झरना पुगेदेखि नै शरीरले अलिक असुविधा बोध गर्न थालेको थियो। उसले मेरो लागि पोक छोइला मगाई, आफ्नो लागि भेज पकौडा। आकाशमा ध्वाँसो पोतिएको बादल छेडछेडमा अमिबा जस्तै आकारमा परिणत भएर फिजिरहेको थिए। आज पनि पानी पर्ने भयो, मेरो मुखबाट अत्याहाटले भरिएर शब्द निस्के। आकाशतिर हेरिसकेपछि आकार मनसुनको मुहारले पनि बदल्यो। फरक यही थियो, मनसुनको मुहार आकाशको प्रस्तुतिको समर्थनमा थियो, मेरो विरोधमा। भनी, यही त मनसुन हो, डराएको? मेरो करकर खाइरहेको शरीरले आराम खोजिरहेको थियो। मैले भने, आज भिड्ने मुड छैन, सन्चो नहोला जस्तो छ। टेबलमा हाम्रो अर्डर आइपुग्यो। उसले मेरो निधारतिर हात ल्याउँदै भने, खै खै, अनि छामिसकेपछि भने, केही हुन्न, त्यसै आत्तिन्छौ। निधारमा उसको हात पर्दा मनमा आनन्द भयो। दुखेको जिउ आधा उधी त निकै भयो जस्तो लाग्यो। मेरो अघिल्तिर भएको पोक छोइलातर्फ इङ्कित गर्दै भने, बिहेपछि मासु खाएको दिन नो किस। मलाई बेज हुन दबाब दिए कि? मैले भने, होइन, आफूलाई चोख्याउन खोजेँ कि। खाएको मासु मुखभित्रै रहिरहने हो र? एउटा शर्तमा मात्र है त। के? जतिचोटि मासु खान्छौ उतिचोटि ब्रस गर्नुपर्छ। अर्को अप्सन छ। मैले भने, के? तिमी आफै ननभेज किन भन्दैनौ? अर्को पनि अप्सन छ, आँखा चिम्लेर किस गर्दा हुन्छ, देखिन्न। अरू किस गरिसकेपछि मुख कुल्ला गरे पनि हुन्छ। बरु म दिन्छु एउटा अप्सन। उसले भने, के? त्यस दिन फ्लाइङ किस गर्दा हुन्छ। यी यसरी भन्दै आफ्नै दुई हातका पन्जालाई ओठमा लगेर मुहाई खुवाई र मतिर फ्याँके चाहिँ गरी। मैले भने, फ्लाइङ किस किन? प्रेमपत्र लेखेर कुरा गरे भइगयो नि। ऊ ताली पिट्दै हाँस्न लागि। बेलुकीको 7 बजेको थियो। हामी भानुचोकबाट छुट्टियौँ। बेलुका होटेल पुगेर ल्यान्डलाइनबाट घरमा फोन गरेँ। हजुरबा हस्पिटलाइज्ड हुनुभयो भन्ने खबर आयो। यता मनसुनलाई पनि छोडेर जान मन लागिरहेको थिएन, तर पनि भोलि चाहिँ मनसुनसित भेट हुँदा बिदा माग्छु भन्ने योजना बनाएँ। भोलिको नाइट बसका लागि टिकट बुक पनि गरेँ। उसलाई त महिना दिनमा भेट्न आउँछु भन्ने सोचेँ। अनुकूल हुँदा ऊ पनि आउँदियो। भोलिपल्ट बिहानै होटेलबाटै फोन गरेर मनसुनसित भेट्ने योजना बनाएँ। उसले मलाई गोपा क्याम्प घुमाइदिने भए। भानुचोकमा भेटिएर हामी टेम्पो चढी गोपा क्याम्प पुग्यौँ। घामको प्रहार लोहोरेले प्रहार गर्ने बेलाको फलाम झैँ तातो थियो। हामी क्याम्पस हाताभित्र छिर्यौँ। अशोका, आँप, लिच्ची र शिरीषका ठुल्ठुला रुखभित्र झ्याप्पै छोपिएको विशाल प्राङ्गणमा थियो कलेज। मेडिसिन वार्ड नेर पुग्दा आँखा गएर टक्क त्यहीँ अडियो। ऊ मलाई हरेक चोक चोकमा आउने विभाग देखाउँदै लगिरहेकी थिए। उसलाई जाँदैछु भनेर भन्न पनि सकिरहेको थिइनँ, तर भन्नु त थियो नै। भने, आजको नाइट बसमा काठमाडौँ फिर्दैछु मनसुन। उसले एकछिन रोकिएर मतिर हेरी, मानौ यो सुन्न ऊ तयार थिएन। हामी हिँडिरहेको सडक ओसिलो थियो। गाइनकलोजी र पिडियाट्रिक वार्ड जाने बाटो नेर पुगेपछि उसले सोधे, अब कहिले आउँछौ? थाहा छैन, मैले भने। मलाई त छोडेर जानै मन थिएन। उसलाई कसरी बताउँ? अर्को महिना? सोधेको हो कि आग्रह गरेको ठम्म्याउन सकिनँ। मुस्कुराँदै भने, सायद। क्याम्पस परिसरमा फाटफुट मान्छे आवत जावत गरिरहेका थिए। कोही कोहीसँग ऊ मबाट छलिएर बोलिरहेकी हुन्थे। कपाल मुण्डन गरिएका 4-5 जना केटाको ग्रुप देखेँ। अचम्म मानिरहेको थिएँ। उसले मेरो कौतूहलता मेटाउँदै भनी, यी कपाल मुन्डिएका केटाहरू फर्स्ट इयरका हुन्, ऱ्यागिङमा परेका बिचराहरू। अनि एकछिनमा फेरि भने, हामीलाई पनि ऱ्यागिङ गर्थे सिनियरहरूले। 3 महिनासम्म 2 जुल्ठी बाटेर कुर्ता मात्र लगाएर क्लासमा जानु पर्थ्यो, तर हामीले चाहिँ रमाइलो मान्यौँ। चुल्ठो बाटेका 2 जना केटी पनि देखिए। यिनै हुन् फर्स्ट इयरका केटीहरू, यसै गरी चिनिन्छन्। उसँगको वायुमण्डलको शीतलता 2 गुणा मिठो लागिरहेको थियो। मेन गर्ल्स होस्टेल आइपुग्यो। उसले देखाई हाम्रो होस्टेल। मैले आँखा होस्टेल बिल्डिङतिर लगेँ। एउटा प्रश्न जो सोधिन बाँकी थियो, मन गरुङ्गो बनाएर सोधेँ, अनि सुइसाइडको प्रयास चाहिँ किन गर्यौ? छेडभरमै उसको हँसिलो अनुहार हथौडाले हाने जस्तै गरी खुम्चियो। हिँड्दा हिँड्दै रोकिएर उसले लामो सास तानी अनि भनी, कारण उही थियो जसलाई म प्रेम गर्थेँ। त्यो दिन 50औं पटकपछिको सम्पर्कमा उसले मेरो फोन उठाएको थियो। कति फोन गर्थेँ उसलाई, कति म्यासेज पठाउँथेँ, कति सम्पर्क गर्न प्रयास गर्थेँ। कैयौँ प्रयासमा म सफल हुन्थेँ अनि त्यो एउटै कुरा पर्याप्त हुन्थ्यो मेरो लागि। उसको फोन नउठ्दा चरम रिसको आवेगमा 4-5वटा फोन फोडिसकेकी थिएँ। दर्जनौँ किताब च्यातेर दुजा जुजा बनाएकी थिएँ। दराजको ऐना एकपटक फेरिसकेकी थिएँ। आफैसित रिस उठेर 3 पटक कपाल काटेर ठुटे बनाएकी थिएँ। हप्ता हप्तामा चस्माको ग्लास फेर्थेँ। मध्यरातमा चिच्याउँथेँ, आफ्नै कपाल लुच्दै भित्तामा टाउको ठोक्थेँ। कतिपटक लडे भन्ने बहानामा टाँका लगाइसकेकी थिएँ। कति दुख्थ्यो, कति पोल्थ्यो र जीवन मलाई नर्क जस्तै लाग्थ्यो। कतिपटक केटाहरूको हुलमा गएर गाजा तान्थेँ, तर त्यसले त झनै उसको याद तिखो गरी आउँथ्यो। त्यस दिन उसले अरू दिन झैँ मसित राम्रो बोलेन। मन परी भन्यो, भन्ने पनि भन्यो, नभन्ने पनि भन्यो। जेसुकै भए पनि कुनै बेला त प्रेम उसले मलाई गर्थ्यो। कसरी भन्न सकेको? सक्दै सकिनँ सुबान। त्यसै फिनाइल खाएकी होइन मैले, त्यसै जिन्दगीबाट मुक्ति खोजेकी होइन। नसकेपछि मान्छे के गर्छ? नभए बाँच्न मलाई मन थिएन र सपना मेरो थिएन र। यसै त कसलाई मर्न मन लाग्छ र सुबान? प्रेम भन्ने बित्तिकै उही हो जस्तो लाग्थ्यो। ऊ भावुक भएर भनिरहेकी थिए। हामी फेरि बिस्तारै हिँड्न थाल्यौँ। होस्टेल अगाडि एउटा मन्दिर देखियो।
ऊ फेरि भन्न लागि, मान्छेको मन यस्ता तार र तरङ्गबाट जोडिएको हुन्छ जसलाई कुनै हतियारले चुडाल्न सक्दैन। म आफूबाट उसलाई चुडाल्न नसक्ने भएकी थिएँ, बरु आफैलाई किन नचुडालाउँ? मैले सहन सकिनँ र बाथरुममा भएको फिनाइल घटघटी पिइदिएँ। मनसुनका कुराहरू सुनेर झन् धेरै माया लागेर आयो। मैले उसलाई भने, त्यसैले म भन्छु मनसुन, प्रेममा तडप अनिदा रातहरू मात्र हेर्नुहुन्न, खुसी र आनन्द पनि खोज्न सिक। उसले पुलुक्क मलाई हेरी। मलाई लागेको थियो केही तर्क गर्छे, तर त ऊ चुप रही। मैले फेरि भने, मरेर प्रेम अमर बनाउने होइन मनसुन, प्रेममा बाँचेर रमाउनुपर्छ। चुपचाप उसले मलाई यसरी हेरी मानौ म ग्यालरीमा सजिएको नाङ्गो मान्छेको पेन्टिङ हो। कस्तो लाग्यो त धरानको बसाइ? उसले विषय बदल्दै भने। झन्डै ज्वरो निकाल्यो यहाँको बसाइले, हाँस्दै भने। म कसरी बताउँ कि यहाँको बसाइले मलाई के दियो? मैले मनसुन पाएको थिएँ, जसलाई मैले विगत 18 महिनादेखि मनमा राखेको थिएँ, जसलाई पाउन मैले पटक पटक सङ्घर्ष गरेको थिएँ। यतिखेर आएर ऊ कुनै सरप्राइज गिफ्ट जसरी मेरो अघिल्तिर प्रस्तुत भएकी थिए। पानीमा भिजेर होला, उसले भने। अँ त, मैले भने, मनसुन जो थियो। के गरोस् बिचरा मनसुन, उसले जिस्किँदै भने, धान फलाउनु पर्ने उसैले पर्छ। 1-1.5 घन्टा क्याम्पस परिसरमै डुलिरह्यौँ। होस्टेल प्रशासनबाट बोइज होस्टेल हुँदै इन्टर्न्स होस्टेलतिर हिँडिरह्यौँ। रुखहरूको हरियो पृष्ठभूमिमा ल्याम्प पोस्ट ठाउँ ठाउँमा ठिङ्ग उभिएको थियो। हामी सुस्तरी हिँडिरह्यौँ। त्यसपछि ओटी होस्टेल हुँदै दिल्ली पब्लिक स्कुल पुग्यौँ। म फर्किँदैछु भन्ने कुराले बेला बेलामा दिक्क लागिरहेको थियो। आकाशमा भन्दा बढी बादल मेरो मुडमा लागिरहेको थियो। म स्वार्थी भएको थिएँ। मलाई हजुरबाको स्वास्थ्य स्थिति गम्भीर भएको चिन्ताभन्दा मनसुनसितको समय छोटिँदैछ भन्ने चिन्ता बढी लागिरहेको थियो। म धरानमा यति रमाएको थिएँ, यति घुलेको थिएँ कि मलाई संसारमा योभन्दा राम्रो ठाउँ अन्त कतै छैन भन्ने लागिरहेको थियो। जसलाई प्रेम गरिन्छ ऊ बस्ने ठाउँभन्दा राम्रो ठाउँ संसारमा कुनै नलाग्दो रहेछ। मेरो बसको समय हुन लाग्दै थियो। ऊ मलाई बससम्म छोड्न जाने भई। उसले यति चासो दिएर मलाई बस पार्कसम्म छोड्न जाने भन्ने कुराले आनन्द दियो। प्रेम यस्तो कुरा हो जो आफैमा त मिठो छँदैछ, तर पनि त्यससँग जोडिने झिना मसिना कुराले पनि ठुलो सुख दिँदो रहेछ। भानुचोकसम्म टेम्पो चढेर गयौँ। अघि पछि नबसेको भए पनि त्यस दिन ऊ पनि मसितै होटेल गई। कोठाभित्र मलाई अँगालोमा बेरेर निकै बेरसम्म किस गरी। यो बिदाईको चुम्बन थियो। यसपालि शरीर मात्तिएन, मन उद्वेलित भएन। अब भयो, ढिलो हुन्छ भनेर एकअर्कालाई छुटाइसकेपछि पनि फेरि किस गरिरह्यौँ, पटक पटक गरिरह्यौँ। होटेलबाट हिसाब किताब गरेर निस्कने बेला उसले मेरो झोला बोकिदिए। मैले पर्दैन भन्दा पनि मानिनँ। उसलाई त्यसरी मेरो झोला बोकिदिन रहर लाग्यो रे। कति प्रेम देखाए कि। मलाई भन्न मन लागेको थियो, यति धेरै प्रेम नदेखाउन मनसुन, सधैँ यत्तिकै मात्रामा पाइराख्ने आश लाग्छ। बस पार्क पुग्यौँ। बस छुट्न थोरै समय बाँकी थियो, तैपनि झोला सिटमा राखेर हामी एकछिनसम्म बाहिरै उभिएर गफ गरिरह्यौँ। अक्सर यस्तै हुन्छ, थोरै समय बाँकी रहँदा धेरै कुरा भन्न मन लाग्छ। परीक्षामा अन्तिम 15 मिनट बाँकी हुँदा धेरै प्रश्नका उत्तर दिन बाँकी भए झैँ। बस छुट्न लागेको सङ्केतमा बस ड्राइभरले लामो हर्न बजायो। म बसभित्र चढेँ। उसले मलाई हात हल्लाई हल्लाई बाई भनी। उसका आँखाले मलाई रोक्न खोजिरहेको म अनुभूति गरिरहेको थिएँ। लाग्यो उसका आँखा र मेरो मन उस्तै भएका छन्। उसले भने चाहिँ म देखिरहेको थिएँ उसको शरीरको प्रत्येक कोषले मलाई प्रेम गरिरहेको थियो। बस स्टार्ट भयो र हिँड्यो। म आफूलाई चित्त बुझाउने उद्यममा थिएँ, नभए मलाई लाग्दै थियो म कुनै पनि बेला काठमाडौँको यात्रा रद्द गरेर बसबाट खुत्रुक्क ओर्लेर झर्नेछु। ठिक छ, सधैँभरि प्रेम बर्खामा मात्र मिठो हुँदैन, कहिलेकाहीँ प्रेम तिर्खामा पनि मिठो हुन्छ। गाडी अगाडि बढिरहेको थियो, ऊ पछाडि पर्दै गई र केही बेरमा मैले नदेख्ने भई। काठमाडौँ फर्किनु आफ्नै व्यवस्था थियो। उसलाई छोडेर जान मन नलाग्नु मेरो कमजोरी थियो। मलाई छटपटी भइरहेको थियो। उसलाई नदेखी उसित जुनसुकै बेला पनि भेट्न सक्छु भन्ने सत्यबाट टाढा भएर उनी नजिक छ भन्ने नभई कसरी बाँच्नु? बस रोकाएर ओर्लनु र फर्कनु जानु जस्तो भइरहेको थियो। एकछिन पनि उसलाई आफूबाट अलग नराख्नु जस्तो भइरहेको थियो। तर हजुरबा, ओहो, हजुरबाको रोगग्रस्त खोकी, उहाँको सेतै फुलेको दारी र थोते दाँत, कुप्रो शरीर सम्झन पुगे। चाउरी परेका हातले मेरो कपालमा सुमसुमाएको सम्झन पुगे। मायाले कटक्क गर्यो। यस बेला आएर बस दौडिए हुन्थ्यो जस्तो लाग्यो। चाँडोभन्दा चाँडो काठमाडौँ पुग्न पाए हुन्थ्यो जस्तो लाग्यो। चाँडै भेटेर हजुरबालाई ठिक भएको देख्न पाए हुन्थ्यो जस्तो लाग्यो। फेरि पुराना दिनमा चाहिँ हजुरबाको नजिक भएर हिँडे डुलेको गफ गरेको सम्झन थालेँ। मन जता लग्यो त्यतैको हुन्छ। मनसुनतिर लगे मनसुनकै प्रेममा फुरुक्क हुन थाल्छ।
हजुरबालाई सम्झे मन हजुरबाकै प्रेमले हुरुक्क हुन थाल्छ। मध्यरातमा बस कुनै अनकन्टार जङ्गलमा पुगेको हुँदो। आकाशबाट परेको पानी बसको झ्यालको कापबाट भित्र छिरिरहन्थ्यो। शरीरमा त अलिअलि छिटाले मात्र हिर्काइरहेको थियो, तर मनसुनसित बितेका एक एक सेकेन्डले मस्तिष्कमा असिनाले चाहिँ हिर्काइरहेको थियो। म रातभरि निदाउन सकिनँ। मन फेरि मनसुनतिरै पुगेको थियो। म सम्झिरहेको थिएँ त केवल काठमाडौँबाट धरान पुगेपछि मनसुनसित बितेका पल, अस्पताल बसाइभरि उसित नजिक भएको कुरा, उसित बितेका एक एक पल। ऊ पो थिएन त, तर उसकै गन्ध थियो वरपर जताततै। उसित बितेका प्रत्येक पललाई दोहोऱ्याइ दोहोऱ्याइ स्मरण गरिरहन्थे। हरेक पटक स्मरण गर्दा पनि ती सब अनुभव नयाँ जस्तै लागेर आनन्द दिइरह्यो। यतिखेर उसलाई पनि मेरो खुब आवश्यकता थियो। त्यसो त म पनि उसित यसरी अलग्गिएर फर्कने मुडमा कहाँ थिएँ। थाहा थियो ऊ कलेज जाँदै थिए, तर किन किन म उसलाई बेलुकी एक घन्टाका लागि भए पनि हरेक दिन कुर्छु भन्ने लागिरहेको थियो। सुइसाइडसम्मको स्थितिमा पुगेर बल्ल बल्ल जीवनमा बाँच्नुपर्छ भन्ने सोच भरिदिएको थिएँ। म उसलाई यति प्रेम दिन चाहन्थेँ कि उसलाई आफ्नो विगतको सानो छिटोले पनि छुन नसकोस्, उसलाई जीवनको कुनै पनि मोडमा दुःख भन्ने चिजले कहिले नछोस्। म उसलाई हरेक तरहबाट खुसी नै खुसी दिन चाहन्थेँ। मलाई पुगेकै थिएन उसलाई प्रेम गर्न, मलाई पुगेकै थिएन उसलाई आँखाभरि सजाउन, मलाई पुगेकै थिएन उसँग समय बिताउन, मलाई पुगेकै थिएन उसित नजिक हुन, मलाई अझै केही पनि पुगेकै थिएन। म पनि उसले जस्तै आफ्ना हरेक अवस्थामा ऊ मेरै छेउमा भएको कल्पना थालिसकेको थिएँ। मन फेरि मनसुनबाट हजुरबातिर गयो। सोचे हस्पिटलबाट डिस्चार्ज भइसकेपछि हजुरबालाई मनसुनबारे भन्नेछु, हाम्रो प्रेमकथा सुरुदेखि नै सुनाउनेछु। उसै पनि घरमा मेरो प्रेम या बिहेबारे सबैभन्दा धेरै सरोकार राख्ने हजुरबा हुनुहुन्थ्यो। उहाँलाई मेरो खुसीले कति खुसी दिँदो। धरानमा मनसुनका बा आमासित कुरा गर्न हजुरबा बा र आमालाई ल्याउनेछु। रातभरि निदाइन। मध्यरातमा चुरिया माइनेर आइपुग्दा झ्यालबाट अलिकति चियाएर भगवान टोके, हे भगवान, हजुरबालाई चाँडै बिसेको होस्। म बसबाट झरेर सरासर घर गएँ। घरमा कोही थिएन। चाबी छिमेकी कहाँ छोडिएको रहेछ। झोला बिसाएँ। सरासर टिचिङ हस्पिटल गएँ। हजुरबा भर्खरै बित्नुभएको रहेछ। डाक्टरले 2 दिनदेखि नै हजुरबाको स्थिति चिन्ताजनक थियो भन्दै थिए रे। मलाई अफसोस मात्र भइरह्यो। अन्तिम समयमा भेट्न पाइनँ। आफन्त सबै टिचिङमा भेला भइसकेका थिए। हल्ला खल्लाको माहौल थियो। कोही गफ गरिरहेका, कोही फोन गरिरहेका। सब वरपर आमा बुबा फुपूहरू हुनुहुन्थ्यो। 3-4 जना आफन्त सब वाहनमा हजुरबालाई राख्ने मेलो मिलाउन लाग्दै थिए। सब राखिएको ठाउँ वरपर नचिनेका मान्छे पनि आएर एकछिन रमिता हेरेर जान्थे। मलाई देख्ने बित्तिकै कसैले कहाँ थिइस् भनेर सोधे। धेरैजनाले मलाई भने प्राण त्याग्ने बेला हजुरबाले मलाई खुब सोध्नुभएको थियो रे। बाँचुन्जेल हजुरबालाई मेरो बिहा हेर्ने ठुलो रहर थियो। भनिरहनुहुन्थ्यो, तेरो जोडी बाँधिएको हेर्न पाए म फुक्का हुने थिएँ। तर आफ्नो रहर पुग्नै लागेको बेला हजुरबा बित्नुभयो। खुसीको एउटा ठुलो समाचार लिएर आएको थिएँ, केही सुन्नै नपाई मर्नुभयो। एप्रोन लगाएका विद्यार्थी, डाक्टर र नर्सहरू भने आफ्नै धुनमा हिँडिरहेका थिए। सबै माहौल बिरानो लागिरहेको थियो। नाताले फुपाजु पर्ने एकजना हजुरबाको तारिफ गर्दै भनिरहेको थियो, जिउँदो इतिहास हो उहाँ त। म सोचिरहेको थिएँ, बाँचुन्जेल उपहास हुने मान्छे मरेपछि जिउँदो इतिहास कसरी हुन्छ? यो सोच यसकारण आइरहेको थियो कि त्यो मान्छे हजुरबालाई फुटेको आँखाले देख्न सक्दैनथ्यो। टिचिङबाट हामी आर्यघाटतर्फ गयौँ। आर्यघाटमा 2-3 चिताबाट धुवाँ पुत्ताइरहेको थियो। हाम्रा थप आफन्त पहिल्यैदेखि उपस्थित थिए। टुरिस्टहरू पुलबाट फोटो खिचिरहेका थिए। त्यही एउटै आर्यघाट, कतै लास त कतै क्यामेराको फ्ल्यास। पुल मासतिर बाँदरहरूको चकचकी थियो। अरू लासहरूबाट आएको धुवाँले आँखा पिरो हुन थाल्यो। मलाई उपस्थित मान्छेहरूको नाम र मोबाइल नम्बर खोजी खोजी टिप्न भनेर एउटा कापी भिडाइँदै थियो। मैले टेरिनँ। अरू काम पनि दिइँदै थियो। मैले कुनै पनि काम गर्न मानिनँ। मलाई व्यस्त हुन मन थिएन। दिमाग एकदमै खाली पारेर बस्न मन थियो। यति खाली कि त्यहाँ भर्न सकु त केवल हजुरबाकै स्मृतिहरू। हजुरबाको अन्त्येष्टि गरिँदै थियो। दागबत्ती दिने बेला देखेँ हजुरबाको मुख एकदमै सुन्निएको रहेछ, चिन्नै गाह्रो पर्ने गरी। देखेँ हजुरबाका आँखाहरू जुन कहिल्यै खुल्नेवाला थिएनन्, उहाँका ट्याप्प बन्द ओठले बिताइरहेका थिए कि त्यही ओठ जस्तै ट्याप्प बन्द भएको छ संसार उहाँका लागि। नाकभित्र ठोसिएको कपासले बताइरहेको थियो कि अब उहाँलाई यो संसारको हावा कष्टपूर्वक लिनुपर्ने आवश्यकता छैन। उहाँको रुग्ण फोक्सो कनी कनी सास फेर्ने कष्टबाट मुक्त भएको थियो।
मलाई पशुपतिको माहौल एकदमै बिरानो लागिरह्यो। एउटा बुढो मान्छे, सबैले माया मारिसकेका मान्छे मरेर गएको थियो। कसैका पनि आँखा ओसिला थिएनन्। सबै गफगाफ र आफ्ना पर्सनल कुरा गर्नमा तल्लीन देखिन्थे। मलामीहरू चाँडो काम सकियोस् र आफ्नो काममा चाँडोभन्दा चाँडो जान्न पाइयोस् झैँ भनेर पर्खिरहेका थिए। खासमा रुने त कोही थिएन त्यहाँ, तर मान्छे आँसुले मात्र रुँदो रहेनछ। मान्छे हाँसोले मात्र पनि हाँस्दैन सायद। मान्छेको भित्र धेरै थोक चल्छ, धेरै थोक अठाउँछ। कछुवाले चाहिँ टाउको लुकाउँदैमा लुक्न सक्दैन मान्छे। कहाँ सक्छ मान्छे आफ्नै छायासँग कुस्ती खेल्न। बुवाहरूलाई क्रियापुत्री बस्ने ठाउँमा राखेर म घर फर्किएँ। घर पुगेर सिधै हजुरबाको कोठामा गएँ। कोठा पहिलेको जस्तै थियो। उही खाट, उही टेबल, उही दराज अनि टेबलमा राखिएको सकिन आँटेका औषधिका सिसी। हजुरबाका लागि किनेर ल्याइदिएको अमृता प्रितमको पिन्जर र अतीत कौरको कसाईवाडा पोलेथिन झोलामै थिए। हजुरबाले पढ्न भ्याउनु भएकै रहेनछ। अरू त अरू उहाँको गान्धी चस्मा समेत त्यहीँ थियो। हस्पिटल लाने बेला त्यो लैजान पनि कसैले सम्झेनछ। मर्ने बेला पनि कमजोर आँखाले धमिलो संसार हेर्दै मर्नुभएछ। हजुरबाको दराज खुलै रहेछ। खोलेर हेरेँ। उहाँले सधैँ लेखिरहने डायरीमाथि नै थियो। लेखेर भ्याएका डायरीका चाङ तल। माथिल्लो डायरी टिपेर हेरेँ। पढ्न हुन्छ हुन्न, दोधार हुँदाहुँदै पढेँ। आफूले लेख्ने पृष्ठको टुप्पोमा लेख्नुभएको थियो, प्रिय सरला। त्यसपछि मात्र वाक्यहरू अगाडि बढ्थे। सफा कुनै नवविवाहित स्त्रीको श्रृङ्गार जस्तै चरिच्याट्ट थियो लेखाइ। हरेक दिनको दिनचर्या ससाना घटनाक्रमले भरिएको थियो। आज पेट ठिक छैन, छोराले नयाँ कमिज सिलाइदियो, बुहारीले तरकारी चर्को बनाई, छोरी आएकी थिए भेट्न हर्लिक्स लिएर। यसपालि देशमा धेरै ठाउँमा असिनाले धान सखाप पार्यो। मर्निङ वाक जाँदा बाटोमा मरेको कुकुर देखेँ। आज दुर्गानाथको देहान्त भयो। दुधको भाउ बढ्यो। दमले धेरै सताउन थालेको छ। आज किन किन तिम्रो याद छाती चर्काउने गरी आयो। लेख्नुहुन्थ्यो, एक्लो महसुस हुन्छ सरला। कुनै दिनको लेखाइमा हुन्थ्यो, तिम्रो यो तस्बिर पनि नभएको भए बुढेसकालको स्मृतिले तिम्रो अनुहार सम्झिनलाई पनि कठिन हुन्थ्यो होला। कुनै दिनको लेखाइ हुन्थ्यो, आँखा धेरै कमजोर भएको छ, चस्माको आवरणले समेत तिम्रो तस्बिर ठिकठाक देख्न सक्दिनँ। ठाउँ ठाउँमा हाम्रो पनि उल्लेख हुन्थ्यो। शरीर ठिक हुँदा एकातिर उहाँ जीवनप्रतिको मोहमा हुनुहुन्थ्यो। सुबानको बिहे नहेरी मर्छु कि जस्तो लाग्छ कहिलेकाहीँ, कम्तीमा त्यसको बिहे हेर्न पाए हुने। अर्कोतिर अन्तिम पटक हस्पिटलाइज्ड हुनुभन्दा पहिले मर्ने आभास भएझैँ गरेर लेख्नु भएको थियो, सुबानले बिहे गर्ला जस्तो छ सरला, तर मैले भेट्दिनँ होला। दिनदिनै गल्दै गएको आभास भइरहेछ। मरेपछि पुग्ने ठाउँ एउटै हुन्छ भन्छन्। तिमीसँगै हुने लोभले पनि मभित्र झन्झन मृत्युमोह बढ्न थालेको छ। सधैँ रातो मसीले लेख्नुहुन्थ्यो उहाँ। कारण आज आएर बल्ल थाहा भयो। डायरीकै बिचमा कतै उहाँले लेख्नुभएको थियो, यो सेतो कागज मलाई किन किन तिमी जस्तै स्निग्ध लाग्छ, त्यसैले होला रातो मसीले यहाँ लेख्दा हरेक दिन तिम्रो सिउँदो भरे जस्तै लाग्छ। मलाई लाग्यो उहाँको मनमा कुनै पनि कुरा बाँकी थिएन जो हजुरआमाको नाममा नलेखेको होस्। लेखाइ केही आवारा थियो, मान्छेको जिन्दगी जस्तै। कुरा कहाँबाट कहाँ पुग्ने, के भन्न खोज्नुहुन्थ्यो अनि त्यो कुराबाट भागेर कता दौडिएको हुन्थ्यो लेखाइ। कतै हाँस्दै हाँस्दै रुवाउने खालका, कतै रुँदै रुँदै हँसाउने खालका। म छक्क परेँ, कति प्रेम गर्नुहुँदो रहेछ मेरो हजुरबा उहिल्यै मरिसकेकी हजुरआमालाई। ती पत्रमा अभिव्यक्त भएका भावना पढेर थाहा पाएँ, हजुरबाले यत्तिका वर्षमा डायरीमा लेख्नुभएको रहेछ हजुरआमाकै निम्ति अनगिन्ती पत्र, बिना स्वार्थका, बिना उत्तरका र सायद बिना अर्थका। 30 वर्ष अघि मरेकी हजुरआमासँग डायरी मात्र संवाद गर्नुहुँदो रहेछ उहाँ। सायद मैले जीवनभर कतै कसैको जीवनमा नभेटेको निस्वार्थ प्रेम मेरो हजुरबाले हजुरआमालाई गरेको प्रेम नै थियो होला। मैले कहिल्यै कसैलाई यसरी प्रेम गर्न सकिनँ। म हरेकलाई प्रेम गर्थेँ, उसको प्रेम पाउनलाई। जिद्दी गर्थेँ आफैसँग कि आफूले प्रेम गरेको मान्छे पाउनु आफ्नो जित हो। आखिर हार्न नचाहने मान्छेकै भिडभन्दा परको मान्छे म थिइनँ पनि। हजुरबाले कहाँ पाउनुहुन्थ्यो डायरीमा पत्र कोरेको त्यसको जवाफमा प्रेम? कहाँ पाउनुहुन्थ्यो होला केवल हजुरआमाको जवानीको बेला भएको भित्तामा टाँगिएको एक थान तस्बिर हेरेर प्रेम? तैपनि उहाँ एउटा भ्रम जस्तै जीवन बाँचिरहनुभयो। त्यही भ्रमलाई सुख भन्ठानिरहनुभयो। आर्यघाटमा नआएको आँसु उहाँको डायरीका अंश पढेर आए।
उहाँकै खाटमा घोप्टो परेर डाँको छोड्दै रोएँ। हजुरबाको हजुरआमाप्रतिको प्रेम देखेर मनसुनलाई झलझली सम्झिएँ। उसलाई अङ्गालो हालेर रुन मन लाग्यो। मरेपछि हजुरआमाको संसारमा पुग्छु भन्ने हजुरबाको विश्वास पुरा भयो होला। एउटै अनुहारमा आँसु र हाँसो एकैसाथ आए। मनसुनलाई फोन गर्न मन भयो। ल्यान्डलाइनबाट फोन गरेँ, तर उसले उठाइन। फेरि गर्छु भनेर छाडिदिएँ। हजुरबाको सबैभन्दा राम्रो तस्बिर मैले कम्प्युटरको फोल्डरबाट छानेँ र धुलाएर फ्रेम गरेर ल्याई त्यही भित्तामा टाँगिदिएँ जहाँ हजुरआमाको तस्बिर थियो, जसलाई हेर्दै हरेक दिन हजुरबा आफ्नो थोते दाँत देखाएर हाँस्नुहुन्थ्यो। तस्बिर टाँगिदिएपछि हजुरबाको प्रेममा चुलुम्म भएर मनले आफैसँग भन्यो, अब तपाईँहरू सधैँ सँगै बस्ने। हजुरबाको मृत्यु एउटा सत्य थियो, बाँकी सबै भ्रम जस्तै लागिरहेको थियो। मलाई एउटै कुराको मात्र पछुतो लागिरह्यो, किन छोडेर गएँ बिरामी हजुरबालाई मर्ने घडीमा? किन उहाँलाई अन्तिम घडीमा भेट्न सकिनँ? म धरान गएको कुरा हजुरबालाई मात्र थाहा थियो। त्यो कसरी थाहा पाउनुभयो? म फर्केपछि भन्छु भन्नुभएको थियो। त्यो कुरा उहाँको शरीरसँगै जलेर भस्म भयो, रहस्यमै लिएर बित्नुभयो। मलाई हजुरबा सम्झिनै पुगेको थिएन। मलाई अरू केही सम्झिन मन लागेन। हजुरबा खसेको भोलिपल्टदेखि नै उहाँको तस्बिर अगाडि उभिएर म हरेक दिन अफसोस मनाउ गर्थेँ। माफ गर्नुहोस् हजुरबा, मैले न मेरो जोडी बाँधिएको देखाउन पाएँ, न मर्ने बेला तपाईँको छेउमा केही समय बिताउन पाएँ। बल्ल त मनसुनसित गाँसिएको सम्बन्धबारे ढुक्क भएर भन्न सक्ने हैसियतको भएर आएको थिएँ, तर त्यसको केही औचित्य रहेन। हजुरबाको काज क्रिया चल्दै थियो। दिनमा एकपटक पशुपति पुग्थेँ। आफन्तहरू पालैसँग दिनभरि आइरहन्थे। एकछिन बुवाहरूले अराएको केही काम गर्थे। 10 दिनको दिन मैले कपाल मुन्ड्याएँ। नयाँ कपाल सँगसँगै मेरो समय पनि नौलो भएर पलाउनेछ। हजुरबा नभए पनि हजुरबाको ठाउँ मनसुनले क्षतिपूर्ति दिनेछ। म यस्तै कल्पनामा रमाउँथेँ। मनसुनसित सम्पर्क नभएको पनि निकै दिन भइसकेको थियो। आफन्तको फोन मागेर गरेँ, उसले उठाइन। सायद नचिनेको नम्बर भन्ठानेर होला। फेसबुक पनि निकै दिनपछि खोलिरहेको थिएँ। उसलाई म्यासेज पठाएँ। लाग्थ्यो उसले पनि धेरै दिनदेखि फेसबुक चलाएकी थिएन। ल्यान्डलाइनबाट कल गरेँ, उसले उठाई। मैले मनसुनलाई हजुरबा बित्नुभएको तथ्य बताएँ। उसले मलाई सक्दो सान्त्वना र सहानुभूति दिई। उसको सान्त्वनाको आडले बल पाएर रोएँ। करुणाले भरिएको स्वरले भनी, म छु नि सुवान, म एक्लो भएँ मनसुन। मैले भने, किन हो किन? उसित कुरा गर्दा थामिन मन लागिरहेको थिएन। बालक जस्तै भएको थिएँ, जति फकाए पनि नमान्ने कोटीको। यतिका दिनसम्म कुरा नहुँदा उसले मलाई खुब मिस गरेको बताई। हजुरबाको 13औं दिनको पुण्यतिथि थियो। पशुपतिमा त्यस दिन रामेश्वर, प्रतिज्ञा, सुन्दरे र प्राप्ति आए। उनीहरूलाई बोलाइएको थियो। हजुरबा केटाहरूसित पनि खुब मिल्नुहुन्थ्यो। हजुरबाको मृत्युले उनीहरू पनि दुखी अवश्य भएका थिए। यसबीच उनीहरू दुई पटक मेरो घर आएका थिए, तर त्यस दिनको सबैभन्दा ठुलो सरप्राइज बनेर आएकी थिए मनसुन। मनको कुनै कुनाले पनि आश गरेको थिएन। उसलाई आँखाले देखेको निकै बेरसम्म मनले विश्वासै गर्न सकिरहेको थिएन। उसलाई देखेर म फेरि भावुक भएँ। ऊ केवल मलाई भेट्नलाई नै भनेर काठमाडौँ आएकी थिए। म दुःखी छु भनेर सम्झाउन आएकी थिए। म शोकमा डुबेको छु भनेर त्यसमा साथ दिन आएकी रे। मलाई एक्लो हुन नदिन आएकी रे। मेरो आँसु पुस्न आएकी रे। त्यस्तो दुःखमा पनि मनको एउटा कुना फुरुङ्ग भएको थियो। प्रेम नै रहेछ दुःखलाई जित्ने कुरा। प्रेमसित केहीले सक्दैन, दुःखले पनि सक्दैन। यो कुराले मलाई धेरै नै आहार दियो। हजुरबाको ठाउँ त कसले लिन सक्थ्यो र? तर मनसुनले एउटा छुट्टै ठाउँ बनाइदिएकी थिए, जहाँ आवत जावत गर्दा कमसेकम म हजुरबालाई छेडभरलाई भए पनि बिर्सन सक्थेँ। रामेश्वर र सुन्दरी मलाई जिस्काइरहेका थिए। उनीहरूले जे जति मलाई सम्झाउनु थियो सम्झाइसकेका थिए, जति ढाडस दिनु थियो दिइसकेका थिए। उनीहरू बर्खिसकिएपछि सुवानको बिहे खाने भन्दै मलाई जिस्काइरहेका थिए। प्रतिज्ञा पनि जिस्किरहेकी थिइन्, भन्दै थिइन्, म बेहुलीतिरबाट जाउँ कि बेहुलातिरबाट? उनीहरू प्लानिङ गर्न थालिसकेका थिए, 6 जना भएर घुम्न जाने भनेर। मनसुनको मप्रतिको प्रेम देखेर मन आनन्दित भयो। एक दिन हामी व्हाइट गुम्बा गयौँ। अर्को दिन मलाई उसले पशुपतिमा आउन भनी। आज वाक गर्ने उसले सुरुमै भनेकी थिए। हामी गौशालामा भेटिएर पशुपति हुँदै बनकालीतिर निस्क्यौँ। त्यहाँ निकै बेर गफ गरेर बस्यौँ। रात समाउँदै गुहेश्वरी मन्दिरतर्फ लाग्यौँ र हिँड्दै हिँड्दै रामेश्वरको घरसम्म गयौँ। रामेश्वर कहाँ पुगेर निकै बेर गफ गरेर बसिरह्यौँ। मनसुन पशुपति आएको दिन रामेश्वर र सुन्दरीले मलाई साइड साइडबाट जिस्काइरहेका थिए। त्यो देखेर बा आमाले को हो भनेर सोध्नुभएको थियो। जवाफमा मैले साथी मात्र हो भनेको थिएँ। उसलाई घर लैजाने निधो गरेँ। सुरुमा ऊ मानिन, 2-3 पटक जोड गरिसकेपछि मात्रै मानी।
म दुखी छु भनेर होला सायद। यसपटक उसले मेरो कुनै कुरामा पनि जिद्दी गरिन। जे भन्छु पहिलोचोटि त्यस्तो गर्ने र अथवा नगरौँ कि भनेर प्रतिवाद गरे पनि दोस्रो वा बढीमा तेस्रो पटक ऊ मानिहाल्थे। उसको यो किसिमको व्यवहारले मेरो ऊप्रतिको प्रेम झन् बढेको थियो। उसको आँखामा पनि धेरै प्रेम देख्न थालेको थिएँ। मेरो घर देखेर मनसुन बिछट्ट रमाई। बाआमा पनि रमाउनु भयो। उसलाई घरबाट बिदा गरिसकेपछि मात्र ऊबारे बाआमालाई भने, सबै हरेक केटीलाई कसकी छोरी वा ल्याउन लाग्या होस् भनेर सबैभन्दा बढी चासो हजुरबा दिनुहुन्थ्यो। यसपटक म निर्धक्क साथ भन्न सक्थेँ, हजुरबा ऊ फलानीकी छोरी हो र मैले उसलाई ल्याउन आँटेको भनेर। त्यसबेला हजुरबाको प्रतिक्रिया कस्तो हुन्थ्यो होला, के भन्नुहुन्थ्यो होला उसलाई देखेर। मैले हजुरबालाई एकदमै मिस गरेँ। म फेरि एकपटक दुखी भएँ। बरन्डामा रित्तो लाग्यो। बगैँचामा सबैभन्दा धेरै समय बिताउने हजुरबा नै हुनुहुन्थ्यो। त्यो उजाड देखिन थालेको थियो अनि सबैभन्दा धेरै उजाड त म देखिन थालेको थिएँ। घरमा को छैन को छैन जस्तो लागिरहने। झुक्किएर हजुरबा त्यही पल्लो कोठामा त हुनुहुन्छ भन्ने लागिरहन्थ्यो। बा आमाले मनसुनलाई मन पराउनु भयो। हजुरबाको बर्खी सकिएपछि बिहे गर्ने विषयमा सकारात्मक हुनुभयो। आमाले भन्नुभयो, घरमा इन्जिनियरिङ मात्र होइन भन्ने पिरो थियो, काइदा भयो, डाक्टर पनि आउने भइन्। ऊ 3 दिन काठमाडौँ बसेर चौथो दिन धरान फर्किए। मलाई रिफ्रेस गराइदिए, मेरो मनको पीडा घटाइदिए। साँच्ची उसले यो 3 दिनमै मलाई हजुरबाका यादहरूबाट मुक्त गराउने हर प्रयास गरी। ऊ फर्किसकेपछि हामी फेरि च्याट, फोन र स्काइपमा नियमित कुरा गर्न थाल्यौँ। मनसुनको एसएमएस आउँथ्यो, स्काइप? म अनलाइन आइहालेँ, म जवाफ दिन्थेँ। फेरि उसको जवाफ आउँथ्यो, 5 मिनटपछि है। उसलाई मसित बोल्न मन लागे यसै गरी एसएमएस पठाउँथे। फोनमा बोल्न मिल्ने भए सिधै फोन गर्थे। फोन ऊ बजारतिर गएको बेला मात्र हिँड्दा हिँड्दै गर्थे। बोल्दै गर्दा उसको सास फुलेको म चाल पाउँथेँ। रिक्सा चढेदेखि रिक्साबाट ओर्लिँदासम्म बोलिरहन्थे। भन्थे, म नओर्लिन्जेल बोलिराख्ने। ऊ भन्थे, एक्लै हिँड्न झ्याउ लाग्छ। म भन्थेँ, म तिम्रो साथमा कहाँ छु र, खालि मेरो आवाज त हो नि। तिम्रो आवाज साथ हुँदा तिमी सँगै भए जस्तै लाग्छ। मन आफै कुन अङ्ग हो या होइन, तर सबैभन्दा बढी तरङ्ग यही हुन्थ्यो। म तरङ्गित हुन्थेँ उसका कुरा सुनेर। अनि फोनमा रिक्सावालासित बोल्दै गरेको संवाद पनि म सुनिरहेको हुन्थेँ। पसलमा केही किनिरहँदा मलाई फोन होल्ड गर्न लाउँथे र उता पसलसित बोलिरहेको हुन्थे। बाटोमा कोही चिनजानका मान्छे भेटिँदा होल्डमा बसिरहेको म उसको वार्तालाप सुनिरहन्थेँ। एक दिन उसले 8-10वटा फुलहरूको फोटो कलेक्सन पोस्ट गरेको देख्ने बित्तिकै च्याटमा सोने, सुन्दर कलेक्सन। ऊ अफलाइन थिए। अनलाइन आइर भने, धन्यवाद। फेरि टाइप गरेर पठाएँ, एउटा फुलको तस्बिर लिन चाहिँ छुटाइछौ। यसरी उसमा कौतूहल भरिदिन मलाई बडो रमाइलो लाग्यो। कुन? निर्दोष र कौतुक भावसहित आएको हुँदो यो प्रश्न। मैले भने, एउटा सेल्फी किन खिचिनौ? ऊ पहिले पहिले जस्तो क्रियाकलाप त देखाउँदैनथे, तैपनि कहिलेकाहीँ उदास उदास भने हुन्थे, कहिले स्काइपमा हुन्थे। फोन धेरै पटक उठ्दैन थियो, तर केही घन्टामै कल ब्याक भने गर्थे। आफ्नो साइकियाट्रिक ट्रिटमेन्ट चलिरहेको ऊ बताउँथे। सबैभन्दा रोमान्टिक भएर हामी राति स्काइपमा कुरा गर्थ्यौँ। रातमा हाम्रा कुरा अलिक विशेष किसिमका हुन्थे। अर्को दिनभरि तिनै कुराको सम्झना आइरहन्थ्यो। ऊ बडो लोभदाग्दो आँखाले भन्थे, यति बेला तिमी यहाँ भइदिएको भए। म भन्थेँ, के गर्थ्यौ? गेस? नजिकै तान्थ्यौ होला। अनि त्यसपछि फेरि गेस? ओठ रातो पारेर आऊ अनि भन्छु। मस्किँदै म पनि भनिदिन्थेँ। ऊ मैले देख्ने गरी ओठमा लिपस्टिक लाउँथे। अब गेस गर, तिम्रो ओठले? यति भनेर चुप लाग्थे। मेरो ओठले के? ऊ पनि खुब तडपका साथ सोध्थे। मेरो ओठमा किस गर्थ्यौ? अनि त्यसपछि? ऊ इत्तारिँदै मलाई स्क्रिन नजिकै आएर किस गर्थे। अब? ऊ सोध्थे। यसरी हाम्रा रातहरू बित्थे। 12, 1, 2 कति बज्थ्यो पत्तै थिएन। हामी प्रेमको सबैभन्दा ठुलो उचाइमा थियौँ, आनन्दमा थियौँ। प्रत्येक सास फेराइको अर्थ थियो, प्रत्येक पलमा मज्जा थियो। उसित बोलिने प्रत्येक शब्दमा मिठो छटपटी थियो। म हुरुक्कै भइरहेँ, बेचैनी भइरहेँ। ऊ भन्थे, स्काइपमै सिधै म आउँ त भोलि नै। उसले यसो भनेको हरेक पटक म भन्थेँ, पर्दैन पर्दैन। उसलाई थाहा थियो म कति मूर्ख थिएँ। के थाहा गइदिइहालेँ भने। दसैँ आयो। उसले घरमा टीका लगाएको फोटो मलाई भाइबरमा पठाई। मैले उसलाई जवाफ पठाएँ, हाम्रो त यसपालि जुठो परेको दसैँ। चिन्ता नगर। उसले तुरुन्त जवाफ पठाइहाली, धैर्य गर, भविष्यमा घर र ससुराली दुई ठाउँमा टीका लाउन पाउनेछौ। उसको यो कुरा सुनेर उदास बनिसकेको मोडमा पनि नहाँसी बस्न सकिनँ।
कार्तिक सकियो अनि आयो मङ्सिर। एक दिन स्काइपमा उसले एक्कासी भनी, मङ्सिर 9 गते म काठमाडौँ आउँछु। के कामले? मैले सोधेँ। लौ, उसले भनी, 10 गते तिम्रो बर्थडे होइन? उसै पनि 1.5 महिना भइसक्यो नभेटेको। अनि तिम्रो बिदा छ त? मैले सोधेँ। त्यो त छैन, उसले निनाउरो हुँदै भनी। मैले उसको क्लास छुटोस् भन्ने चाहिनँ, बरु 9 गतेको नाइट बस चढेर म नै धरान आउँछु भने। उसले माने। यो पटक सजिलो थियो। होमल्यान्ड इन्जिनियरिङ कन्सल्टेन्सीको जागिर छोडिसकेपछि मैले अर्को जागिर पाइसकेको थिइनँ। बाले एक दुई ठाउँमा मनसुन गरिदिन्छु भन्दै हुनुहुन्थ्यो, तर मैले मानिरहेको थिइनँ। मलाई आफैमा विश्वास थियो, आफ्नै ल्याकतले खोज्छु भन्ने थियो। कतिपय ठाउँमा इन्टरभ्यूका लागि बोलाएका थिए। कुनै ठाउँ आफैलाई चित्त बुझेन, कुनै ठाउँले मलाई चित्त बुझाइरहेका थिएनन्। त्यसो त केही अमेरिकी कलेजले अफर लेटर पनि पठाएका थिए, तर त्यस विषयमा म कुनै निर्णयमा पुगिसकेको थिइनँ। रामेश्वरको भने भिजा लागिसकेको थियो। अर्को महिना ऊ जाँदै थियो। म मङ्सिर 9 गते फेरि कोशी डिलक्स चढेर धरान लागेँ। मनसुन इक्जाममा व्यस्त थिए। इक्जामका प्रेसरले होला अलिक तनावमा देखिन्थे। पछिल्लो एक हप्ता राम्ररी कुरा गर्न पनि पाएका थिएनौँ। 8 गते उसलाई जानकारी दिएको थिएँ म धरान आउँदैछु भनेर। यसपटकको धरान यात्रा अलिक भिन्न भयो मेरो लागि। म मेरो प्रेमिकालाई भेट्न जाँदै थिएँ। ऊ मलाई कुरिरहेकी थिए। ऊ आफ्नो प्रेम पर्खेर बसिरहेकी थिए। के ऊ म जस्तै बेचैन भएकी थिए? बस कुरिरहेको थियो भने मन उडिरहेको थियो। रातभरि निद्रा लागेन। मङ्सिरको चिसोले ज्याकेट छोडेर मुटु कमाइसक्यो, तर उसको कल्पनाले मात्र पनि त्यो चिसो गायब हुन्थ्यो। प्रेम यस्तो चिज हो जसको कल्पनाले मात्र पनि न्यानो दिने सामर्थ्य राख्न सक्छ। जब जब उसलाई कल्पिरहेको हुन्थे तब चिसोको अनुभव नै रहन्नथ्यो। मुटुभित्रको न्यानोले गुटुमुटु पारिदिन्थ्यो। रातको 12 बज्यो। मङ्सिर 10 गते भयो, मेरो जन्मदिन। मनसुनले पोहोर साल जन्मदिनको एसएमएस दिएको सम्झेँ। पुराना दिन सबै नबिराई सम्झेँ। मैले उसलाई पाउन गरेका सङ्घर्षहरू सम्झेँ। निद्राभन्दा मिठो त यादहरू नै हुँदो रहेछन्। उसको एसएमएस आउँछ कि भनेर आश गरेँ। खैर, ऊ सुतिसकेकी हुँदियो। सिङ्गो दिन बाँकी नै थियो बर्थडे विस गर्नलाई। बिहान बिहान भानुचोकमा गाडी रोकियो। भानुचोक आफ्नै ठाउँ जस्तो लाग्यो अनि धरान आफ्नै होम टाउन जस्तो। पहिले आउँदा अलिकति बिरानो महसुस गर्थेँ, यसपटको धरान आफ्नै लाग्यो। धरानका सडक गल्लीमा हिँड्ने मान्छे प्रिय लागे। यही होला प्रेम। त्योसित सम्बन्धित हरेक कुरा आफ्नै लाग्ने रहेछन्। ड्रिमल्यान्ड होटेल पनि मेरो दोस्रो घर जस्तै भएको थियो। होटेलका स्टाफले समेत मलाई चिन्न थालिसकेका थिए। आरामै हुनुहुन्छ सर? होटेल छिर्दै गर्दा एकजना स्टाफ भाइले मलाई सोधे। आराम छु भाइ, मुसु मुसु हाँस्दै जवाफ दिएँ। बिहानको 8 बजिसकेको थियो। मनसुनको फोन आएन। उसलाई थाहा थियो म आउँदैछु भनेर, तर किन उसले सम्पर्क गरिन? त्यसो त मैले पनि उसलाई हिँडेँ भन्ने जानकारी बाहेक अरू केही दिएको थिइनँ। सम्भवतः कुनै सरप्राइज प्लानिङ गरिरहेकी थिए कि। कुनै दिन उसँग दुखी हुनुको नाटक गर्दै भनेको थिएँ कि जीवनमा बर्थडेका नाममा सरप्राइजहरू कहिल्यै पाइनँ भनेर। फोन नगरी म भने बस्न सकिनँ। उसले फोन उठाई। निद्रामा भए जस्तो स्वर थियो उसको। यति मात्र भनी, आइपुग्यौ? उसको बर्थडे विसको आश थियो, तर उसले एकछिनमा कल ब्याक गर्छु भन्दै फोन राखी। फोन हातमा लिएर बसिरहेँ। आधा घन्टा, 1 घन्टा, 2 घन्टा बितिसक्दा पनि कल आएन। आफैले गरेँ। फेरि एकछिन है भनेर टाल्न खोजेँ। यो के पारा होस् मनसुन? अब साँच्चै रिस उठ्न थालेको थियो। मनलाई फलाम बनाउन खोजे पनि मान्छेको आवाजमा कहिलेकाहीँ खिया लाग्दो रहेछ। व्यवहारले रिसाउन खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। भानुचोकमा करिब 1 बजे भेट्ने बताएर उसले फोन राखे। 1 बजे भनेको मान्छे 1:15 आई। हरियो कलरको कोट र बोय फ्रेन्ड जिन्समा थियो। अनुहार डम्म सुनिएर आँखा चिम्सो भएको थियो। खोस्टो जस्तो भएको थियो उसको अनुहार। शरीर पुरै सुके जस्तै थियो। आँखाभरि डार्क सर्कल देखिएको। म परबाट उसलाई देख्ने बित्तिकै आत्तिएँ। लौ न, यो के भएको? परीक्षाले नै हो त उसलाई यस्तो बनाएको, या अरू केही भयो? मनमा शङ्का उपशङ्काले फेरि फन्को मार्यो। एसटी टेस्टीमै गएर हामी बस्यौँ। चियाको अर्डर गरेर फेरि उसको अनुहारतिर आँखा लगाएँ। उसको रूप रङ देखेर असह्य भइरहेको थियो। थाम्नै सकिरहेको थिइनँ। के भयो मनसुन, यस्तो अनुहार किन? मैले सोधेँ। ऊ एकछिनसम्म चुप लागि। सोच त ठिक छ? फेरि अर्को प्रश्न सोधेँ। ठिक छ, उसले जवाब दिए। कस्तो उत्साहीन अनुहार। कहाँ गयो उसको स्विटनेस? कहाँ गयो उसको चञ्चलता? फेरि उसको यस्तो हुलिया र व्यवहारले म भित्रको उत्साह पनि छिनमै खोसिदियो। यस्तो हुलिया किन त? के भयो? मन भुटभुटिन थालेको थियो। के भयो उसलाई? किन यति मलिन आवाज?
मलाई देख्दा उसको आँखामा जुन किसिमको भाग थियो त्यो यसपटक पटक्कै थिएन। एकदमै रोगी जस्तो, थाके जस्तो आँखा। फेरि सोधेँ, भन न मनसुन, के भो? ऊ यहीँ छ सुबान, उसले रुन्चे आवाजमा भनी। बल्ल आएर उसले कारण खोली। को? यद्यपि मैले गेस गरिसकेको थिएँ, तैपनि सोधेँ। मुटु डरले धेरै नै ढुकढुक गरिरहेको थियो। त्यस्तो जाडोमा पनि पसिना आउन थाल्यो। उसले भने, तिमीलाई थाहा छ को भनेर? ऊ फेरि चुप रही। मैले बुझेँ। त्यत्रो सम्झाइ बुझाइ गरेको थिएँ, त्यत्रो प्रेम मैले उसलाई दिएको थिएँ, त्यत्रो प्रेम उसले पनि गर्न थालिसकेकी थिए। तर ऊ जो उसलाई प्रेम गर्न त परै जाओस्, हेर्नसम्म रुचाउँदैन। त्यसको धरानमा उपस्थितिले मात्र पनि ऊ यति बद्लिन सक्छ? के यस्तो पनि हुन सक्छ? मलाई पत्याउन गाह्रो भइरहेको थियो। यसपटक ऊ मलाई मूर्ख लागे, मभन्दा धेरै नै मूर्ख लागे। अलिअलि मुडी त ऊ छँदै थिए, मलाई लागे भन्दा धेरै मुडी ऊ देखिए, बेवकुफ लागे। के गर्छौ त, यसै गरी बाँच्छौ जीवनभर? झोक्किँदै सोधेँ। रिस भुलुक्क उम्लिसकेको थियो, त्यसलाई दबाएँ। प्लिज सुबान, उसले भने, म तिमीलाई दुःख दिन चाहन्न। यो के भने कि? ऊ मलाई कुन हिसाबमा दुःख दिन चाहन्न? के भन्न खोजे कि? के अर्थ हो यो कुराको? उसका कारण मैले कसरी दुःख पाउँछु? हे मूर्ख केटी, म कराएँ, तिमी मसित नहुँदा मलाई कति दुःख हुन्छ बुझ्दिनौ? तिमीले यस्तो मन जित्यौ जो अरू कसैको अधीनमा थियो। म प्रयास गरिरहेकी थिएँ त्यो मन उसको अधीनबाट फर्काएर ल्याई तिमीलाई समर्पित गरिदिउँ। तिमीलाई प्रेम गर्छु नै भनेर गरेकी हुँ। सेक सेक गर्दा प्रेम अझ बढ्छ कि भनेर त्यो पनि सजिलै गरेँ। प्रेम नहुँदा प्रेम गर्छु भनेर तयार गर्न खोजेँ। भएपछि पनि हरेक दिन तिम्रो अनुहार सम्झेर हिँड्ने गरेँ। म तिम्रै हुँ भन्ने दिमागमा राखेर हिँडेँ। तिम्रो लागि भनेर भन्ने सोचेँ, तर भएन सुबान। ऊ एकचोटि आइदियो भने नै मेरो मन भाँडिन्छ। एकचोटि मतिर हेरेर मुसुक्क हाँसिदियो भने नै म पुरै पग्लिन्छु। सकिनँ सुबान, पटक्कै सकिनँ। तिमीसित मैले प्रेम होइन, प्रेमको कोसिस मात्र गर्न सक्ने रहेछु। के जीवनभरि प्रेमको कोसिस मात्र गरेर बाँच्न सकिएला? मलाई माफ गर सुबान। उसको अझै आएनले मन छिया छिया भयो। हजुरबा बित्दा म उस्तो दुखी थिइनँ। तरबारले छातीभरि छ्याक छ्याक पारे जस्तो भयो। मुटु धेरै नै चड्किरहेको थियो। रिङ्गाना छुट्न थालिसकेको थियो। म जहाँ उभिएको थिएँ त्यहाँको धरती नै भाँसिँदै गएको महसुस भयो। ऊ मेरो लागि प्रेम होइन, ड्रग जस्तो भइदियो। म लट्ठिन्छु, छटपटिन्छु, तडपिन्छु, यस्तै भइरहेछ। छेउमा भएको खुसीको वास्ता गर्न मन लाग्दो रहेनछ। खोजी खोजी दुःख पाउन मन लाग्दो रहेछ। तिम्रो अभावमा म दुखी मात्रै होला, तर उसको अभावमा म मानसिक रोगी नै हुन्छु, उसले भने। यो के भने कि फेरि? के उसलाई मेरो प्रेम पाएर खुसी हुनुभन्दा उसको प्रेममा दुःख पाउन नै मन लागेको हो त? उसो भए अगाडि बढ्ने प्रयास समेत गर्दिनौ? मेरो आवाज रुन्से भएको हुँदो। सारा रुवाईलाई घाँटीभित्र थुनेर राखिरहेको थिएँ। सारा पीडालाई मुटुभित्र तालचा लगाएर राखिएको थिएँ। अनि मैले तिमीलाई गरेको प्रेम र तिमीले मलाई गरेको प्रेम, तिमीले मलाई त्यति प्रेम गर्न सक्दैनौ जति मैले उसलाई गरेँ। न म तिमीलाई त्यो हदसम्म प्रेम दिन सक्छु। प्लिज मनसुन, यस्तो कुरा नगर। मैले आफ्नै हातगोडा देखाउँदै भने, हेर त, मेरो हातगोडा गल्न थाले। वास्तवमै आफू एकदमै लुलो हुँदै गइरहेको महसुस भयो। ऊ मेरो घरभन्दा 4 घर पर त बस्छ। हरेक पटक होस्टेलबाट घर आउँदा जाँदा उसको घर देख्छु। जतिपटक त्यो घर देख्छु म झस्किन्छु। मलाई त्यो घरले मात्र पनि छटपटी दिन्छ, औडा हुन्छ सुबान। फेरि एकछिन चुप लागि। म के बोलाउँ, केही बोल्नै आएन। दिमाग बाँझो हुन थालिसकेको थियो। मनसुनले मलाई खङ्ग्रङ खङ्ग्रङ्ग सुकाई। मान्छेहरू कोही सिङ्गल हुन्छन्, कोही कमिटेड हुन्छन्। मलाई चाहिँ एटिट्युड रहेछु सुबान। पहिले आवाज मात्रै रुन्चे थियो, अब ऊ आफै पनि रुन लागि। म अझै सुकेँ, डढेँ भित्रभित्रै। उसलाई सम्झाउन लागौ कि आफूभित्रको कमजोर मान्छेलाई सम्हालौ। रुन मलाई पनि मन लागिरहेको थियो, डाँको छोडेर। मैले सोधेँ, अझै एडिक्टेड छेउ त? रुवाई वही घाँटीभित्रै थुनेर राखेको छु। थाहा छैन, उसले भने। मतलब एडिक्टेड छेउ अझै? ऊ चुप लागे। मुक्त हुन चाहन्नौ यो एडिक्सनबाट? म यसपटक बेसरी चिच्याएँ। घाँटी चिरे जस्तो भयो। वरपरका सबैजनाले मलाई हेरे। मैले केही वास्ता राखिनँ। यतिका वर्ष मुक्त हुने प्रयास नै गरिरहेँ, तर सकिनँ सुबान। अनि हाम्रो प्रेम के त्यो तिम्रो एडिक्सन जति पनि छैन?
फेरि हाम्रो प्रेम भनेर उसलाई झस्काउन खोजेँ, तर हाम्रो प्रेमले केवल म झस्कन्थेँ, ऊ त उसको एडिक्सनले मात्र झस्किन्थे। ऊ फेरि चुप लागि। मलाई छटपट्टि भइरहेको थियो। म अझै अल्झिन चाहन्नथेँ। म पनि उसको प्रेममा ऊ जस्तै एडिक्टेड भएर जीवन बर्बाद गर्न चाहन्नथेँ। उसले जस्तै फिनाइल खाएर सुइसाइड प्रयास गर्न चाहन्नथेँ, बौलाउन चाहन्नथेँ। उसका यी कुराले मलाई उसलाई जस्तै 100वटा सियोले घोचिरहेको थियो। म त बाँच्न चाहन्थेँ एउटा स्वस्थ प्रेम गरेर। मैले भन्नु थियो भने, उसो भए तिमीबाट केही आश नगरौँ माने? उसले सोधी। मेरो प्रेम धरानमा सुरक्षित छ भनेर कहिल्यै नकुरौँ? के त्यो एडिक्सनमा फसेर बर्बाद हुँदैछ भन्ने बुझौँ? मलाई किन धर्म सङ्कटमा पार्छौ? म जवाब चाहन्थेँ, तर जवाबको साट्टा उसले प्रश्नै गरिदिए, तिमी कसरी धर्म सङ्कटमा पर्छौ मनसुन? मेरो आवाज निकै दबेको थियो। के त्यो तिम्रो जीवनमा फर्कन्छ भनेर आश गर्छौ? हामीतिर हेर्ने मान्छेहरूको सङ्ख्या बढिरहेको थियो। उसले त्यो देखेर अप्ठ्यारो महसुस गरी सायद भनी, प्लिज सुबान, यहाँ तमासा नदेखाऊ। तमासा मेरो आफ्नै जीवनको बनिरहेको छ। यहाँ दुई चारजनाको अगाडि तमासा भएर के भयो? फेरि कराएँ। यति भनिसकेर ऊ जुरुक्क उठेर सुई सुई बाहिर निस्किए। म पनि उठेर चियाको पसल पैसा तिरेर निस्किएँ। बाहिर सडकमा पुगिसकेपछि उसले भने, के तिमीले आफ्नो जीवनमा म फर्कन्छु भनेर कहिले आश गरेनौ? उसको ओठे प्रतिक्रिया यहाँ पनि उसै गरी आइहाल्यो। कस्तो ठाउँमा पत्रे कि उसले? के भनौँ? के उसका तर्क ठिक छन्? के म गलत सिद्ध भएकै हुँ, हारेकै हुँ? पछिल्लोचोटि म धरान जाँदा उसैले भनेकी थिए, मैले उसलाई प्रेममा हराई छाडेँ। के अब हार्ने पालो मेरो आएको हो? मैले भने, मैले आश गरिरहेँ मनसुन, तर 2 दिन प्रेम गरेर तेस्रो दिन छाड्ने काम मैले कहिल्यै गरिनँ। एकहोरो नै भए पनि 2 वर्षदेखि तिमीलाई माया गरिरहेको छु। यति भनिसकेपछि सन्तोषको सास फेरेँ। आवाज जतिसुकै धर्मराएको होस्, शरीर जतिसुकै कमजोर भएको होस्, के दृढता स्वत मनमा आएको थियो। जानी जानी होइन सुबान, उसले भने, यो स्थिति नआएको भए म कमिटेड नै हुनेवाला थिएँ। जबसम्म मेरो दिमागबाट ऊ पुरै हट्दैन, उसलाई देख्दा मेरो दिमागले त्यस्तै रेस्पोन्स गर्दैन जस्तो बाटोमा हिँड्ने आम मान्छेलाई गर्छ, तबसम्म हामी दुवैका लागि भलो हुने छैन। भोलि हामी कतै प्रेमको उचाइमा पुगेको बेला मेरो अतीतले मलाई तानेर पछ्यायो भने तिमीलाई पनि उत्तिकै पीडा हुनेछ। म बचाउन खोज्दैछु त्यो स्थितिबाट। कति सजिलै भन्छु मनसुन। रुवाई घाँटीभन्दा माथि उक्लिसकेको थियो मेरो। मलाई जति जीवनमा गाह्रो कसलाई भएको होला र सुबान? हामी एउटा उचाइमा त पुगिसकेका थियौँ। ऊ नपुगेको भए पनि कमसेकम म त पुगेको थिएँ। यो उचाइबाट खस्दा पनि पीडा त मलाई नै हुने थियो। दुख्न छाड्ने होइन, घोच्न छाड्ने होइन। सुखी त म उसै पनि हुन सक्ने थिइनँ। उसलाई कसरी सम्झाउँ? मलाई मौका देऊ सुबान, मनसुन, बडो रुन्चेर निरै हुँदै भने, म प्रेमले जित्छु। तिम्रो दिमागबाट तिम्रो अतीत निकालेर फालिदिन्छु। प्लिज एक मौका देऊ। यहाँसम्म आएर मलाई बेवारिस नपार। किनकिन म उसलाई गुमाउने मनस्थितिमा थिइनँ। यति पर हिँडिसकेपछि यात्रा रद्द गर्ने साहस ममा पटक्कै थिएन। त्यो स्थिति सहन सक्ने ठुलो साथी मसित थिएन। प्लिज सुबान, उसले भने, यतिखेर म मूर्ख भएकी छु, पागल भएकी छु, जिद्दी भएकी छु। मलाई कन्भिन्स गर्ने प्रयास नगर। ठिक छ, तिमी पुरानै सम्बन्ध सम्झेर जीवन बिताऊ। कमसेकम 2 दिनसम्मको झुटो प्रेम नगरेकी भए पनि म प्रति इमान्दार देखिन्थ्यौ। इमान्दारीले मात्र जीवन चल्दैन सुबान। प्रेम नै रहेन भने इमान्दारीको के अर्थ? वाह मनसुन, मेरो बर्थडेमा क्या सही सरप्राइज दियौ। सारा जिन्दगीमा नपाएको बर्थडे डेको सरप्राइज यही बर्थडेमा पाएँ। मलाई योभन्दा बढी बोल्न मन लागेन। उसको कुरा सुन्दा लाग्थ्यो ऊ साँच्चै मूर्ख भएकी थिए, पागल भएकी थिए। मेरो केही जोर चल्नेवाला थिएन। मैले केही दिन दिएको खुसीभन्दा उसले सालौँदेखि पाउँदै आएको दुःख बढी प्रभावकारी रहेछ। उसलाई दुखी नै हुनु छ, उसलाई प्रेममा तडपिनु नै छ। मैले सुखको दायरामा ल्याएर उसलाई प्रेम दिन खोजेँ, तर ऊ दुःखमा प्रेम खोज्छे। उसलाई उज्यालोमा फैलिन मन छैन, उसलाई अझै अँध्यारोमै खुम्चिन मन छ। उसलाई मेरो पाइरहेको प्रेम स्वीकार्य छैन। उसलाई नपाइने प्रेमको आशमा जीवन गुजार्नु छ। उसलाई त्यो ठाउँ चाहिएको थियो जहाँ उसका लागि ठाउँ नै छैन। अनि म पनि त ऊभन्दा के नै फरक थिएँ र? प्रेममा ऊ धेरै नै कमजोर भएकी थिए, म पनि कति नै शक्ति सम्पन्न थिएँ र? मलाई पनि त्यही ठाउँ चाहिएको थियो जहाँ अरू नै कोही बसेको थियो। ऊ र ममा के नै फरक थियो र? ऊ निरीह थिए अरू कसैको प्रेममा, म लाचार थिएँ केवल उसैको प्रेममा। मैले दबाब दिएर उसलाई प्रेम गर भनेको थिइनँ, तर आफ्नो अतीतबाट कोही फर्किएर आउन साथ बदलिन्छ भने त्यो मान्छेको आश मैले जीवनभरि गर्नु व्यर्थ हुन्थ्यो। उसका लागि सधैँ म सजिलै उपलब्ध भइरहने, उसको जीवनमा झिङ्गा झैँ भन्किरहने मान्छे न थिएँ। म सुई सुई अगाडि बढिरहेँ। म पर परसम्म उसको पछि लागिरहेँ। हात जोडेँ, भुइँमा घुँडा टेकेँ, रोएँ, तर उसको मन पग्लेन। योभन्दा धेरै उसलाई पछ्याउन मन लागेन। योभन्दा धेरै करकाप गर्न सकिनँ। जबरजस्तीको प्रेम पाएर म के गरौँ? एकपटक कसैका कारण सुइसाइडको प्रयास गरिसकेकी थिएँ, अर्को पटक म कारण नबनौँ। त्यही टुङ्गाएँ मैले आफ्नो पाइला पनि। पछिल्लो समय उसलाई यति धेरै माया गर्न पुगेछु कि म आफैलाई पनि होस भएन। ऊ मलाई बीच बाटोमै छोडेर गएकी थिए। भर्खरै टुसाएको प्रेमको मुनालाई निमोट नामट पारेर हिँडेकी थिए। चित्त नदुखेको होइन, पहिले पहिले उसका व्यवहारले मलाई चित्त दुख्थ्यो, तर यसपटक चित्त दुख्नुभन्दा उसको माया बढी लागिरहेको थियो। कतै त्यो कोही केटाको कारण फेरि कुनै गलत कदम नउठाओस्, कतै फेरि पनि सुइसाइडको प्रयास नगरोस्। प्रेम जति माथि पुग्यो त्यो भुइँमा झर्दा त्यति नै ठुलो क्षति हुन्छ। म एकदमै क्षतिग्रस्त भएँ, असह्य भएँ। मलाई सब चिज बेकार लाग्यो, निरर्थक लाग्यो। कत्रो उत्साह र उत्तेजना लिएर काठमाडौँदेखि आएको थिएँ। यही देख्नलाई रहेछ, यही भोग्नलाई रहेछ। रातभरिको अनिदो र चिसो रातको उसित बिहेको समयलाई सम्झेर त्यसको न्यानोपनमा गुटुमुटिँदै आएको थिएँ। अब फर्कँदा मेरो रात चिसो ठिर्याउँदो हुनेवाला थियो। मेरो हरेक दिन यस्तै हुनेवाला थियो। पीडाले कत्रक्क बनाउने रातहरू आउँदै थिए। ऊ रिक्सामा चढेर गई। म ठिङ्ग उभिरहेँ, रन्थनिँदै रुँदै। छाती चर्किरहेको थियो। सप्तकोशीमा गएर फाल हानु जस्तो भयो। कुनै भिरबाट गुल्टौँ जस्तो भइरहेको थियो। मलाई वरपरका केही कुराको चेतना भएन। मलाई चिच्याउन मन लाग्यो। मलाई बाँच्नै मन भएन। उसलाई मैले चिन्नै सकिनछु। रामेश्वरको बिहेमा देख्दा ऊ कति सादा भएर आएकी थियो। पार्टीमा आउँदाको सजी सजाउ बेग्लै थियो। कुनै दिन प्रेमले कहाँ हो कहाँ माथि पुर्याउँथे अनि अर्को दिन फुत्त झारिदिन्थे। पखेटा पनि उसले आफै जोडिदिए। निर्दयी भएर त्यो काट्ने काम पनि उसैले गरिदिए। घाम जस्तै छिनमै चर्किने पनि उही थिए, पानी जस्तै दर्किने पनि उही थिए। कुनै बेला म नै उसको दुनियाँ हुँ भन्ने पारिदिन्थे अनि कुनै बेला म उसको दुनियाँमा नै छैन भन्ने आभास दिलाइदिन्थे। एकछिन अघि हाँसी हाँसी बोलिरहने उही हुन्थे, ठाउँको ठाउँ रिसाउने पनि उही हुन्थे। ऊ यस्तै थिए, जस्ती थिए उसलाई प्रेम गर्थे, तर उसले मलाई प्रेम गरिन, गर्दै गरिन। मनमा कसैको नाम लेखेर मात्र नहुने रहेछ, भाग्यमै लेखिनुपर्ने रहेछ। मेरो भाग्य सानो रहेछ, ऊ अट्ने ठाउँ नै पुगेन। रुँदै गए अनि बेलुकीको बस चढेर काठमाडौँ फर्किएँ। संसारको सबैभन्दा निरीह र दुखी मान्छे मै हुँ जस्तो लागिरह्यो। जतिखेर पनि दुखी रह्यो, पोलिरह्यो। समयले अनगिन्ती घाउ दिएर जान्छ। फरक यति हो, कुनै घाउको मलम हुन्छ अनि कुनै घाउ सहने चलन हुन्छ। घाउ मैले आफैले बनाएँ र बेला बेला बल्झाइरहेँ। कुनै कुनै सम्बन्ध पिरो जस्तै हुन्छ, निचोरेर दुखाउँछ, निचोरे घाउ बनाउँछ। यो त्यस्तै सम्बन्ध हो। कोही सोधोस् मलाई, संसारमा सबैभन्दा धेरै गाह्रो के गर्न? जवाफ म दिन्थेँ होला, उसलाई बिर्सन। मैले सपनाहरू बढाएको रहेछु। भत्किएपछि छ्याप छ्याप्ती तिनै सपनाका छिटाहरूले को प्रहारले म टुक्रिएँ। उसले मलाई कहिले प्रेम गरिन, गरे पनि सधैँ अभावमा गरी, जबकि म सधैँ उसलाई भावमा प्रेम गर्थेँ। ऊ अरू नै कसैलाई मर्ने हदसम्मको प्रेम गरेर बसेकी थिए। यो कुराले मलाई ब्लेडले जस्तै चिर्न थाल्यो। म उसको 2 दिनको प्रेमी भएको थिएँ। 2 दिनसम्म उसको नजिक भएँ, पटक पटक उसलाई छोएँ, उसबाट छोइएँ अनि तेस्रो दिनदेखि आफ्नो पुरानो परिचयमा फर्किएँ। उसको हटले न ऊ सुखी हुन्थे न म सुखी हुन्थेँ। कस्तो तालमेल नमिल्ने भएको थियो हाम्रो सम्बन्ध। उता धरानमा नपाइने प्रेम सम्झेर उसलाई जीवन बिताउनु थियो, यता मनसुन मनसुन भन्दै उसकै नाम जपेर जुनी काट्ने नियति मेरो भनेको थियो। उसै पनि हजुरबा हुनुहुन्न भन्ने सत्यले घरिघरि घोचिरहन्थ्यो। मलाई इभिनिङ वाकमा सुझाइ बुझाइ गर्दै लैजाने मान्छे थिएन। म ठिक छु या छैन भनेर चासो लिने मान्छे थिएन। ठुलो आश गर्न थालिसकेको रहेछु जिन्दगीबाट। कमसेकम हजुरबाको क्षतिपूर्ति मनसुनले गर्दैछ भन्ने आशमा खुसी हुँदै थिएँ। तर अब केही रहेन। म जीवनमा नमजाले कङ्गाल भएको थिएँ। छोटो समयमा मैले आफ्नो जीवनका दुईजना प्रिय मान्छे गुमाएको थिएँ। आफूलाई सबैभन्दा धेरै माया गर्ने अनि आफूले सबैभन्दा धेरै माया गरेको मान्छे हजुरबा, जो मलाई सबैभन्दा धेरै माया गर्नुहुन्थ्यो, र मनसुन जसलाई म सबैभन्दा धेरै माया गर्थेँ। म हरेक दिन तडपिन थालेँ। जे कुरा पनि मनसुनसितै जोडेर हेर्थेँ।
मलाई लाग्दैन थियो म उसलाई बिर्सेर अगाडि बढ्न सक्नेछु। उसकै सङ्गत गरेको थिएँ। आखिर प्रेम पनि त रङ नै हो, जो एउटाबाट अर्कोमा सर्न कति बेर लाग्दैन। त्यसैले केही रङहरू आफैलाई पनि देखाउन मन लाग्यो। उत्तेजित भएर हामी दुईको फ्रेम गरिएको फोटो जो धरानमा उसले गिफ्ट गरेकी थिए ऱ्याप गरेँ। घरबाट निस्कनै आँटेको बेला पर कतै कसैले गीत बजाइरहेको थियो। धरानको बजारमा माया बस्यो एकै नजरमा। धरान र माया शब्दले पनि नमिठोसँग घोच्यो, नमजाले पिरोल्यो। घरभित्रै फर्केर गुक्क गुक्क रुन मन लाग्यो, तर अगाडि बढेँ। मलाई शान्त बनाउनु थियो। पुगेँ म चेन एक्सप्रेस पुतली सडक। मलाई पनि ऊ जस्तै मूर्ख बन्न मन लागेको थियो। त्यहाँ गएर त्यो सामान बाहिर उसको मोबाइल नम्बर र ठेगाना लेखेर बुझाएँ। फर्कदा आँखाभरि आँसु आइरहेको थियो, तर ती आँसु बग्नुसँगै केही आनन्द महसुस पनि गरिरहेको थिएँ। उसलाई फेसबुकमा ब्लक गरे जस्तै आनन्द। कुनै बेला मायाले भनेको थिएँ उसलाई इन्द्रेणी भनेर। ऊ साँच्चीकै इन्द्रेणी नै रहेछ। अनेक रङ देखाउने रङहरू पनि यति देखाइ कि एक होली बेमौसममै खेलेर गई। तर पठाउन सकिनँ उसले मलेखुमा दिएको टी सर्ट। उसँगै नभए पनि मलाई उसको गन्ध आफैसित राखिरहन मन लाग्यो। कुनै बेला मेरो गन्धे टी सर्टबाट पनि बास्ना आउँछ भन्थे। अहिले मै उसका लागि ठुलो व्यवस्था भएको थिएँ, तर मलाई अझै पनि उसको गन्धसितै बाँच्नु थियो। म यतिखेर साँच्चै सिक भएको थिएँ। मलाई पनि उसले आफ्नो रोग सारेर गई। प्रेममा दुखी हुनुपर्छ भन्ने भावको छाप छोडेर गई। मलाई खुसी मन पर्न छोड्यो। मलाई रहरहरूको रहर लाग्नै छोड्यो। ऊ मसित कमिटेड हुन सकेन। अब म पनि एडिक्टेड हुँदै गएँ। ऊ पनि मेरो लागि ड्रग जस्तै बन्दै थिए। ऊ आफै भन्थे कुनै पनि सम्बन्ध सन्तुलित हुनुपर्छ। सन्तुलन मिलेन भने त्यो ढलपल गर्न थाल्छ र झर्छ, टुक्रिन्छ। मेरो जिन्दगी पनि यस्तै भयो, असन्तुलित, त्यसैले ढलपल गर्दै झऱ्यो र टुक्रियो। मैले मिलाउन सकिनँ, किनकि जिन्दगी आफ्नो हिसाबले चल्दैन। त्यसैले छ जिन्दगीको हिसाब जति गरे पनि मिल्दैन। जिन्दगी जस्तै प्रेमको हिसाब पनि नबुझिने। यो यस्तै प्रेम कहानी रह्यो जसको जोड घटाउ मैले कहिले बुझ्न सकिनँ। मनसुन साँच्चै एउटा याम थिए। उसको नाम मात्र मनसुन थिएन, काम पनि मनसुनै थियो, जो एउटा सिजनमा आई मलाई भिजाउनु भिजाई, जसले हरियो बनाइदिए मेरो जीवन, बाढी र पहिरो ल्याई र व्यवहारिस छाड्दै अन्त्यमा रुख्याएर गए। कमजोरी मेरै थियो। मैले एउटा यामलाई 12 महिना साथमा राख्न खोजिरहेँ। मेरो भुल यही थियो। यही भ्रममा बाँचिरहेँ, यही भ्रममा म बाँचिरहेँ।